Powered by
for connecting life with learning.
Grace International, connecting life and learning.
This episode is supported by लोकसेवाको परीक्षा एउटा यस्तो भीमकाय परीक्षा हो कि त्यो पास गरेपछि that is a milestone to achieve, मान्छेलाई पुग्यो जिन्दगीमा भने जस्तो यो हो चाहिँ कि।
कहाँ जाने भन्ने मान्छेको एम हुन्छ क्या। लोकसेवालाई त जाँच दिने नि भनिँदैन, लड्ने भनिन्छ कि।
यसलाई चाहिँ पब्लिक सेक्टरको एउटा थिङ्क ट्याङ्कको रूपमा पनि हजुरले मान्न बुझ्न सक्नुहुन्छ।
हामीले गरेको प्र्याक्टिस त दुइटालाई कम्पेयर गरेर हेर्दाखेरि के थियो, we are doing okay?
पहिलाको भन्दा अलिकति हामीले धेरै चेन्ज पनि गरेका छौँ अनि त्यो फ्रेमवर्कसँग चाहिँ अलाइन्ड छ अहिलेको ट्रेनिङहरू चाहिँ।
पाठ्यक्रम स्पेसिफिक हुन्छ एउटा पोजिसनको लागि, हरेक पोजिसनको लागि छुट्टा छुट्टै What is the content of training?
छुट्टै छुट्टै हुन्छ।
टिमलाई कसरी इन्गेज गर्ने भन्ने कुराहरू होइन, यस्ता कुराहरू इन्क्लुड गर्छौँ फर्स्ट मोड्युलमा।
What do you feel, सरकारी कर्मचारीहरूले कम भइरहेछ जस्तो लाग्दैन यहाँलाई?
अब कुनै सेक्टरमा हेर्दा कम पनि छ, कुनै सेक्टरमा हेर्दा
बढी पनि छ। रिसोर्स त सरकारसँगै धेरै छ।
रिसोर्स हामीले त सरकारको रिसोर्सले भ्याउनेसम्म लिने हो। सरकारले रिसोर्स छैन भने फ्रीमा सर्भिस दिनुपर्छ हामीले।
त्यो खालि समान वितरणको नाममा हामीले इन्कम्पिटेन्ट मान्छे त रिक्रुट गरिरहेको छैनौँ म्याडम?
सबै त त्यही प्रश्नहरूमा त्यही प्रक्रियाबाटै आउने हो नि।
तर आरक्षणले कम्पिटेन्सी कम्प्रोमाइज हुँदैन भन्न खोज्नु।
कम्पिटेन्सी उसको समूहमा भइहाल्छ, किन नहुनु?
प्रब्लम कहाँनिर छ जस्तो लाग्छ?
अब सिटिजन सेन्ट्रिक माइन्डसेट इन्स्टिल भयो भने त इच टाइम प्रब्लम के छ त सिटिजनको भन्ने त उहाँले आफ्नो काम गरिरहँदाखेरि रिफ्लेक्ट गर्ने हो नि त।
Who is producing trainers? तपाईँहरूलाई ट्रेनर कसले बनाउँछ एन्ड then तपाईँहरूले सरकारी कर्मचारीले ट्रेन गर्नुहुन्छ? नमस्कार, दूरदेखि दिक्पालसँगको एउटा अर्को श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। हामी विशेष गरी यो कार्यक्रम बाहिर बस्ने नेपालीहरूमा लक्षित भएको हुनाले बाहिर बस्ने नेपालीहरू प्रशासनिक कामको लागि कहिलेकाहीँ नेपाल आउँदा सरकारी कार्यालयहरूमा जानुपर्ने हुन्छ र सरकारी कार्यालयमा जाँदा त्यहाँ दिने सेवाका विषयमा हाम्रो ठुलो कम्प्लेन रहने गर्छ। कहिलेकाहीँ हामी यतिकै चिया गफमा सरकारी कर्मचारीहरूको दक्षता र क्षमतामाथि पनि प्रश्न उठाउँछौँ। यो प्रश्न घुमिफिरी सरकारले या सरकारी निकायले कस्तो प्रकारको मानिसहरूलाई रिक्रुट गर्छ, कहिलेकाहीँ हामी स्किल सेटमा पनि प्रश्न उठाउने गर्छौँ र एउटा मुलुक चलाउने बेलामा त्यसको ह्युमन रिसोर्सको व्यवस्थापन आफैमा एउटा चुनौतीपूर्ण छ र साथसाथमा यस्ता प्रकारका अवसरहरूको समुचित वितरण पनि सरकारको लागि चुनौती होला। आज म एउटा यस्तो इन्स्टिट्युसनका बारेमा कुरा गर्दैछु जो लामो समयदेखि सन् 1951देखि एक्जिस्ट छ। नेपाल सरकारको माग अनुसारको ह्युमन रिसोर्स कर्मचारीहरू नियुक्त गर्ने अथवा सिफारिस गर्ने यो निकायलाई लोक सेवा आयोग भनेर भन्छौँ हामी, पब्लिक सर्भिस कमिसन। लोक सेवा आयोगको बारेमा हामी सबैले सुनिरह होलौँ। लोक सेवा आयोगको जाँच दिँदा दिँदा मानिस कुन हदसम्मको मेहनत गरेर लोकसेवामा नाम निकाल्छ भन्ने कुरा हाम्रो समाजमा सामाजिक चर्चाको विषय हो। तर आज हामी त्योभन्दा पनि नेपालको कर्मचारी तन्त्र, यसको प्रोडक्टिभिटी, इफिसियन्सीसँग यसको रिक्रुटमेन्ट प्रोसेस पनि जोडिएको हुन्छ। देशले कसरी कर्मचारीहरू छान्छ होला, कसरी नियुक्त गर्छ होला, कसरी वितरण गर्छ होला, यो विषयमा कुराकानी गर्नेछौँ। र सरकारी कर्मचारीको बारेमा हामीले टिप्पणी गरिरहँदा उनीहरूको निरन्तरको कपासिटी बिल्डिङ, रेगुलर कपासिटी बिल्डिङको कुरा, ट्रेनिङको कुरा, कर्मचारी नियुक्त भइसकेपछि, रिक्रुटमेन्ट भइसकेपछि पोस्ट रिक्रुटमेन्ट कपासिटी बिल्डिङ चाहिँ कसरी जान्छ होला। विकसित देशमा बस्नेलाई थाहा छ, कुल बजेटको करिब 20% ट्रेनिङमा खर्च गर्ने ट्रेन्ड छ। तर हाम्रो सरकारले कपासिटी बिल्डिङ ट्रेनिङमा कति खर्च गर्छ, उसको प्रायोरिटी कति छ, यी यावत विषयमा यो दुईटा पक्षलाई लिएर आज हामी कुरा गर्नेछौँ। मसँग दुईजना सशक्त महिला हस्ताक्षरहरू हुनुहुन्छ। I'm really glad that I got a really good women guest today. हामीसँग लोकसेवा आयोगका प्रवक्ता, स्पोक्स पर्सन गीता हुमागाईजी हुनुहुन्छ। यहाँलाई स्वागत छ। र गीता हुमागाईजी विगत 12 वर्षदेखि लोकसेवा आयोगमा काम गरिराख्नु भएको छ, अहिले सहसचिव तहमा हुनुहुन्छ। र यसै गरी मसँग अनिता पौडेलजी हुनुहुन्छ। उहाँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान को डाइरेक्टर अफ स्टडिज हुनुहुन्छ। उहाँ चाहिँ सरकारी कर्मचारीहरूलाई तालिम दिने निकायको डाइरेक्टर अफ स्टडिज हुनुहुन्छ। अनिताजी, तपाईँलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रममा। मैले अलिकति भूमिका त बाँधिहालेँ म्याडम है, कि जेनरल पब्लिकको पनि, यहीँ भित्रको मान्छेको पनि सरकारी कार्यालयमा कुनै काम लिन जानु छ भन्ने बित्तिकै नाक खुम्च्याउने होइन, सरकारी कार्यालयमा हुने अनियमितताको कुरा, भ्रष्टाचारको कुरा त्यो अर्को छलफलको विषय होला। तर कहिलेकाहीँ यो प्रश्न गएर यस्तो खालको मान्छेहरूको रिक्रुटमेन्ट कुन बेसमा हुन्छ होला भन्नेसम्म एउटा भनौँ न एउटा जेनरल प्रस्पेक्ट गएर ठोकिन्छ। आज हामी अलिकति लोकसेवा आयोगका विषयमा, रिक्रुटमेन्ट प्रोसेसका विषयमा होइन, र मेरिटको सेट कसरी हुन्छ होइन, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिलो प्रश्न चाहिँ मैले अगाडि पनि भने, झन्डै 70-72 वर्षदेखि एक्जिस्ट छ यो अर्गनाइजेसन र नेपालको संविधानले एक्नोलेज पनि गरेको छ कि एउटा इन्डिपेन्डेन्ट रिक्रुटमेन्ट एजेन्सीको रूपमा होइन। यहाँले चाहिँ लोकसेवा आयोग मान्छेहरूले जसरी बुझ्छन्, थोरै हामीलाई बुझाइदिनुहोस् न, लोकसेवा आयोगले गर्छ चाहिँ के?
धन्यवाद यहाँको जिज्ञासाको लागि। लोकसेवा आयोग विषम 2008 साल असार 1 गते स्थापना भएको संस्था हो। स्थापनाको कालमा सरकारी सेवामा योग्य उम्मेदवार छनौट गरेर सिफारिस गर्नको लागि यो संस्थाको स्थापना भएको हो। एउटा संवैधानिक निकाय हो र नेपालमा भएका अहिलेसम्म अहिले 13वटा संवैधानिक निकायहरू रहेका छन्। ती संवैधानिक निकायहरूमध्ये सबभन्दा पुरानो संस्थाको रूपमा यो रहेको छ। यसको काम, कर्तव्य, अधिकारहरू नेपालको संविधानले सुनिश्चित गरेको छ। अब यसले अहिले चाहिँ के काम गर्छ भने निजामती सेवाको लागि उपयुक्त उम्मेदवार छनौट गरेर सिफारिस गर्ने काम गर्छ एउटा। अनि यसको साथसाथै अब अहिले यसको कार्यक्षेत्र 72को संविधान जारी भएपछि व्यापक भएको छ। सुरक्षा निकाय, सङ्गठित संस्था, अन्य सरकारी अन्य सङ्घीय सेवा, सरकारी सेवाहरूमा पनि यसले कामहरू गर्छ। सुरक्षा निकाय र सङ्गठित संस्थाको हकमा भने हामीले लिखित परीक्षा सञ्चालन गर्ने सम्मको जिम्मेवारी पाएका छौँ। अब यसको साथसाथै निजामती कर्मचारीको संरक्षण गर्ने अभिभावकत्व बोकेको संस्था पनि यो रहेको छ। यसले निजामती कर्मचारीहरूलाई हुने विभागीय सजायको विषयमा परामर्श प्रदान गर्ने गर्दछ। निजामती कर्मचारीको बढुवाको विषयमा परामर्श प्रदान गर्ने गर्दछ। त्यस्तै गरेर सुरक्षा निकायहरूमा हुने बढुवाको विषयमा पनि परामर्श प्रदान गर्ने गर्छ। सङ्गठित संस्थाहरूको बढुवाका विषयमा, सेवा शर्तका विषयमा पनि यसले चाहिँ परामर्श प्रदान गर्ने काम गर्छ। परामर्शदायी पनि यसको भूमिकाहरू रहेको छ। यसको साथसाथै अब कुनै पदमा कुनै कर्मचारी भर्ना गर्न योग्य छ कि छैन भन्ने कुराको सिफारिस गर्ने, त्यसको क्ल्यारिफाई गर्ने काम पनि यसले गर्छ। निवृत्तिकरण पाउने नेपाल सरकार कुनै पनि पदमा लोकसेवा आयोगको परामर्श बिना नियुक्ति गरिने छैन भन्ने व्यवस्था नेपालको संविधानले तोकेको छ।
हुँदैन
यो चाहिँ संविधानले नै काम, कर्तव्य र अधिकार निर्दिष्ट गरेको संस्था हो।
भनेको पेन्सन पाउने, त्यो सुविधा पाउने कुनै पनि पदमा लोकसेवा आयोगभन्दा बाहिरबाट रिक्रुट गर्न पाइँदैन, बिना पाइँदैन।
हजुर, लोकसेवा आयोगको परामर्श बिना नियुक्ति गरिने छैन भन्ने संविधानले स्पष्ट व्यवस्था गरेको छ।
यो परामर्श भनेको कुन एक्सटेन्टमा हुन्छ? जस्तो कन्सल्टेसनको कुरा आयो होइन, यहाँहरूसँग परामर्श लिने विधि चाहिँ के हुन्छ सरकारको त्यस्तोमा?
हजुर, परामर्श भनेको जस्तै भन्नुहोस् न, सङ्घीय निजामती सेवा ऐन भन्नुहोस् अथवा सुरक्षा सङ्गठित संस्थाहरूका सेवा शर्त सम्बन्धी कानुनको विषयमा, अब यो बन्ने क्रममा सङ्घीय निजामती सेवा ऐनको विषयमा भन्यो भने बन्ने क्रममा लोकसेवा आयोगको अब त्यहाँभित्रका कन्टेन्टहरू जुन कर्मचारीहरूको हकहितसँग सम्बन्धित विषयहरू हुन्छन्, ती विषयहरूमा चाहिँ आयोगको परामर्शको लागि नेपाल सरकारले पठाउनुहुन्छ। नेपाल सरकारले पठाएअनुसार हामीले परामर्श प्रदान गर्छौँ। अब यो चाहिँ कुन किसिमको परामर्श कसरी दिने
यसको विधि भनेको उहाँहरूले लिखित रूपमा तपाईँहरूसँग परामर्श माग्नुहुन्छ, तपाईँहरूले लिखित रूपमा दिनुहुन्छ।
परामर्श माग्नुहुन्छ
So this is the process.
अनि हामीले हाम्रो पनि आयोगले डिसिजन गर्नुहुन्छ, छलफल हुन्छ, आएपछि छलफल भएर त्यस विषयमा चाहिँ आयोगबाट निर्णय हुन्छ, अनि निर्णय भएअनुसार हामीले परामर्श पठाउने गर्छौँ।
Is government compelled छ त्यो कुरामा कि हामीले लोकसेवा आयोगले दिएको परामर्श अनुसार नै एक्जिक्युट गर्नुपर्छ भनेर, कि त्यो एउटा प्रक्रिया मात्रै हो?
अब हाम्रो भूमिकालाई परामर्शदायी भूमिकामा राखिएको छ। सरकारले लिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो, हामीले दिएको परामर्श
तर त्यहाँ कुनै बाध्यात्मक ऐन कानुन त्यस्तो केही छैन।
त्यो चाहिँ छैन, त्यो बाध्यता बाध्यात्मक हुन्छ भन्ने व्यवस्था, कानुनी व्यवस्था चाहिँ
यो प्रक्रियामा चाहिँ परामर्श गर्नुपर्छ भन्ने छ।
परामर्श लिनुपर्छ। अब हाम्रो कतिपय कुराहरू हामीले दिएको अनुसार पनि भइरहेको हुन्छ, तर हामीले जे दिएको छ त्यही हुनुपर्छ भन्ने म्यान्डेटरी चाहिँ छैन कि।
छैन। हजुर। ओके, तपाईँलाई लाग्छ पर्सनल्ली कि यति छलफल गरेर एक्सपर्ट्सहरू बसेर होइन, परामर्श दिनु अगाडि पनि अब टिमले बसेर छलफल गरेर एउटा प्रोफेसनल एडभाइस गर्छ आयोगले, अनि त्यो लागू कहिलेकाहीँ नहुँदा कस्तो लाग्छ?
अब यो लागू हुँदाखेरि प्रभावकारी हुन्छ भनेर दिने हो नि त हामीले परामर्श, होइन?
नहुँदाखेरि चाहिँ
हामी चाहिँ लागू हुनुपर्छ भन्ने कुरा
त्यसमा वकालत गरिरहनु भएको छ भनौँ न, एडभोकेसी गरिरहनु भएको छ। अब अलिकति हामीलाई म अनिताजीतिर आउनुभन्दा अगाडि चाहिँ अलिकति यो रिक्रुटमेन्ट प्रोसेस के, म चाहिँ सानैदेखि सुन्थेँ कि त्यो मान्छे घरबाट बाहिरै निस्किँदैन किनभने कि लोकसेवाको तयारी गर्दैछ भनेर, होइन? यो एउटा लोकसेवाको परीक्षा एउटा यस्तो भीमकाय परीक्षा हो कि जीवनको सबभन्दा ठुलो परीक्षा। त्यो पास गरेपछि that is a milestone to achieve, मान्छेलाई पुग्यो जिन्दगीमा भने जस्तो यो हो चाहिँ कि यो किन यो खालको प्रभाव मान्छेको मस्तिष्कमा छ? What sort of examination we setting it up?
अब यस्तो हुन्छ, मान्छे कहाँ जाने भन्ने मान्छेको एम हुन्छ क्या। लोकसेवालाई त जाँच दिने नि भनिँदैन, लड्ने भनिन्छ कि, लोकसेवा लडेको भनिन्छ है। यो एउटा चाहिँ प्रतिस्पर्धात्मक परीक्षा हो। त्यस कारणले अब धेरै बिच प्रतिस्पर्धा गरेर छनौट हुने कारणले गर्दाखेरि यो त्यति त्यसलाई क्रिटिकल सोचिएको हो, त्यति क्रिटिकल पनि नहुन सक्छ। कम्पिटिसनको मात्रा धेरै भएको कारणले गर्दा चाहिँ अब त्यो फिलिङ भएको हुनसक्छ। लोकसेवा पढ्ने लड्ने भनिन्छ, त्यस कारणले गर्दाखेरि हो। अब कम्पिटेटिभ पनि छ नि यो त। अब हाम्रो मार्केटमा वर्षेनी धेरै जनशक्ति आइरहेको हुन्छ। अब सेवा प्रवाह गर्ने अथवा यो छनौट गर्ने सङ्ख्याहरू कम हुँदै जाँदाखेरि बढी कम्पिटेटिभ भएको हो। यसलाई नियमित रूपमा पढ्दै गर्दै जाँदाखेरि त्यति आपत्ति लाग्ने किसिमको पनि छैन। हामी कम्पिटिसनमा आउन सक्छौँ। अब परीक्षा दिएका सबै मान्छेहरू आउनुहुन्छ भन्ने कुरा त हुँदैन। अब केही सेलेक्सन हुनुहुन्छ, केही सेलेक्सन हुनुहुन्न। यो त विद्यालय स्तरको, कलेज स्तरको पढाइदेखि नै लागू हुँदै आउने हो। अब यहाँ चाहिँ कम्पिटिसनको मात्रा अलिकति बढी भएर त्यस्तो भएको। अब हाम्रो चाहिँ एउटा वार्षिक कार्यतालिका निस्किन्छ लोकसेवा आयोगले साउन 1 गते, हाम्रो पत्रिकामा पनि निकाल्छौँ हामी, हाम्रो वेबसाइटमा पनि राखेका छौँ। साउन 1 गते हामीले हाम्रो वार्षिक कार्यतालिका प्रकाशन गर्छौँ। त्यो वार्षिक कार्यतालिकामा हामीले दुईवटा हुन्छ हाम्रो, एउटा सुरक्षा निकाय र सङ्गठित संस्थाको छुट्टै हुन्छ, एकै ठाउँमा राखेका हुन्छौँ, र अर्को निजामती सेवातिरको छुट्टै हुन्छ। निजामतीतिर हामीले निजामती सेवाका 10वटा सेवाहरू छन्, ती सेवाहरूको लागि पदपूर्ति गर्छौँ। त्यसै गरेर नेपाल स्वास्थ्य सेवाको पनि गर्छौँ, सङ्घीय संसदको गर्छौँ, राष्ट्रिय मानवाधिकारतिरको पनि गर्छौँ। अनि त्यो चाहिँ हामीले एकातिर राखेका हुन्छौँ। त्यसमा चाहिँ कुन पदको कुन महिनामा हामीले माग सङ्कलन गर्ने, कुन महिनामा त्यसको पद सङ्ख्या निर्धारण गर्ने। पद सङ्ख्या भनेको चाहिँ हामीले प्राप्त रिक्त पदहरूलाई त्यसको खुल्लामा कता जान्छ, बढुवामा कता जान्छ, कति जान्छ, अब खुल्लाको पनि कुन क्याटेगोरीमा जान्छ, समावेशीमा कति जान्छ लगायतको गरेर पद सङ्ख्या निर्धारण गर्ने, अनि एक्जाम गर्ने, विज्ञापन गर्ने, इन्टरभ्यू गर्ने, लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने, सिफारिस कहिले गर्ने भन्ने लगायतको समय सारिणी सहितको वार्षिक कार्यतालिका हामीले प्रकाशन गर्छौँ। अनि त्यो प्रकाशन गरे अनुसार त्यसैमा आबद्ध भएर हामीले पदपूर्ति गर्ने गरेका छौँ।
म फेरि फर्किन्छु म्याडमतिर केही बेरपछि। अब म अनिताजीतिर जान चाहन्छु। अनिताजी, तपाईँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान को डाइरेक्टर अफ स्टडिज हुनुहुन्छ। हामीलाई थोरै चाहिँ यो प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका बारेमा केही बताइदिनुहोस् न।
हस्, thank you. Nepal प्रशासनिक प्रशिक्षण प्रतिष्ठान चाहिँ यो कपेसिटी बिल्डिङ इन्स्टिच्युट हो। यसलाई चाहिँ पब्लिक सेक्टरको एउटा थिङ्क ट्याङ्कको रूपमा पनि हजुरले मान्न बुझ्न सक्नुहुन्छ। यसको एक्ट अनुसार चाहिँ तिनवटा बेसिक फङ्सन चाहिँ यसले गर्छ। एउटा ट्रेनिङ दिने, एउटा चाहिँ कन्सल्टिङ सर्भिस भन्छौँ, यो चाहिँ परामर्श सेवाहरू, अर्को भनेको चाहिँ रिसर्च सर्भिस। तर अल्टिमेटली हामीले गर्ने भनेको चाहिँ पब्लिक सेक्टरको कपेसिटी बिल्डिङमै काम गर्ने हो अल्टिमेट गोल चाहिँ।
यो पनि एउटा स्वायत्त संस्था हो सरकार, अब यो यसको बारेमा धेरैलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ।
अटोनोमस अर्गनाइजेसन।
So this is the only institution जहाँ चाहिँ पब्लिक सेक्टरको ह्युमन रिसोर्सको क्यापेसिटी बिल्डमा काम गर्छ, सरकारी कर्मचारीहरूको क्षमता अभिवृद्धिमा काम गर्छ।
यसलाई मैले अब अलिकति क्वालिफायर चाहिँ फेडरल लेभलको भन्नु पर्यो। अहिले चाहिँ हामी फेडरल लेभलको प्रोभिन्सहरूमा पनि विभिन्न अहिले चाहिँ भनौँ न प्रदेश स्तरको तालिम केन्द्रहरू चाहिँ खुलिसकेका छ।
ओके, फेडरल लेभलको
तर सङ्घीय लेभलमा officer and above लेभलमा चाहिँ अधिकृत र अधिकृतभन्दा माथिको लाई तालिम दिने चाहिँ एउटै मात्रै संस्था, जुन चाहिँ हामीले भनौँ न सबै सेवा समूहलाई केटर गरेर।
अधिकृतभन्दा माथिको। भनेपछि मैले अगाडि यसको यो प्रोग्रामको भूमिका बाँधे जस्तै यदि सरकारी कर्मचारीको क्यापासिटी, इफिसियन्सी, सर्भिस डेलिभरी यो सब चिजमा कतै न कतै केही न केही दोष, प्रश्न, कटाक्ष भइरहँदा तपाईँहरूतिर पनि फर्किन्छ अलिअलि?
I think भागीदारी त हामीले पनि लिनुपर्छ, त्यो त डेफिनेटली लिनुपर्छ होइन। र यहाँले भन्नुभयो जस्तो recruit,
Do you consider while you designing the content and delivering the training?
Okay,
यो चिजलाई कन्सिडर गर्नुहुन्छ?
डेफिनेटली we do. यहाँले भन्नुभयो जस्तो हामीले अब यो कुरालाई पुष्टि गर्नको लागि चाहिँ हामीले के के गर्छौँ भन्ने कुरा पनि अलिकति म यहाँ भन्न चाहन्छु। जुन चाहिँ हाम्रो मेजर कम्पोनेन्ट भनेको चाहिँ ट्रेनिङ नै हो। अब ट्रेनिङ भनिरहँदाखेरि चाहिँ हामीले यसको इभ्यालुएसन स्टडीहरू पनि गरिरहेको हुन्छौँ, किनभने हामीलाई पनि त फिडब्याक चाहियो नि त, हामीले दिएको ट्रेनिङ चाहिँ अप्रोप्रिएट छ कि छैन भन्ने कुराहरू, गरेको छ कि छैन भन्ने कुरा।
त्यसले काम गराएको छ कि छैन भनेर।
I think एउटा मेजर माइल स्टोन चाहिँ हामीले 2019, सन् 2019मा चाहिँ एउटा कम्पिटेन्सी फ्रेमवर्क भन्नेमा स्टडी गरेका थियौँ। विभिन्न तहको सरकारमा रहने कर्मचारीहरूको चाहिँ कस्तो कम्पिटेन्सी चाहिँ चाहिन्छ त, कोर कम्पिटेन्सी भनेर। किनभने हामी त जेनरल सेट अफ ट्रेनिङ दिन्छौँ हामीले, हामी स्पेसलाइज ट्रेनिङ सेन्टर चाहिँ होइन। जेनरल दिँदाखेरि चाहिँ कोर कम्पिटेन्सीमा स्टडी गर्दाखेरि चाहिँ थ्रु आउट अल लेभल्स चाहिँ इन्टेग्रिटी is the foundation होइन। अनि त्यसपछि रिसोर्स म्यानेज गर्ने, रिलेसनसिप म्यानेज गर्ने, अनि त्यो गर्दा गर्दै रिजल्ट डेलिभर गर्ने भन्ने जस्ता कुराहरू चाहिँ त्यहाँ आएको थियो। सो हामीले ट्रेनिङ कन्टेन्ट डिजाइन गर्दा त्यसलाई चाहिँ ब्याक अफ the mind फाउन्डेसनको रूपमा लिएर, किनभने त्यो त कोर कम्पिटेन्सी भयो, लिएर चाहिँ अरू कोर्सहरू चाहिँ डिजाइन गरिराखेका हुन्छौँ। र बेला बेलामा 5 इयर्स अथवा अलिक छिटो पनि हुनसक्छ, त्यसरी चाहिँ हामीले टाइमली रिडिजाइन पनि गर्छौँ।
त्यो रिसर्चको आउटकमसँग अनगोइङ स्ट्यान्डर्ड प्र्याक्टिस चाहिँ हामीले फलो गरिरहेछौँ, त्यो कतिको मिल्छ कि निकै डिफ्रेन्स थियो?
यहाँले भन्नुभएको चाहिँ जस्तो हामीले दिइरहेको ट्रेनिङसँग
होइन, एउटा रिसर्च गरेँ भन्नुभयो नि, एउटा फ्रेमवर्क बनायौँ भन्नुभयो नि तपाईँले होइन, त्यसको फाइन्डिङ्स जे आयो अनि हामीले गरेको प्र्याक्टिस त दुइटालाई कम्पेयर गरेर हेर्दाखेरि के थियो, we are doing okay जस्तो लाग्यो कर्मचारीहरूको हकमा कि होइन यो त हामी धेरै तल छौँ, we should work hard to make it happen भनेर?
हो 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 अब त्यसले चाहिँ एउटा डिरेक्सन मात्र दिएको हो होइन, हामीले गरिरहेको। अनि त्यो पछि त्यो रिसर्च स्टडी पछि त हामीले त्यसैलाई नै फलो गऱ्यौँ, अलाइन गरेका छौँ सबै ट्रेनिङ प्रोग्रामहरूमा। त्योभन्दा अगाडि पनि हामीले गरेको कुरालाई चाहिँ केही कुरालाई त्यसले भ्यालिडेट गर्यो भने केही कुरामा चाहिँ यो कुरामा बढी फोकस गर्नुपर्ने रहेछ है। किनभने इन्ट्रेस्टिङली चाहिँ त्यो स्टडी चाहिँ कहिले भएको थियो भने ठ्याक्क फेडरलिजममा गएपछि भएको थियो।
ओके,
सो फेडरलिजममा गएपछि त रोल पनि अलि रिओरिएन्ट गर्नुपर्ने थियो नि त इम्प्लोइजहरूको। सो त्यो सेन्समा चाहिँ त्यो एकदमै हेल्पफुल थियो र अहिलेलाई चाहिँ हामीलाई त्यो एउटा डिरेक्सन नै दिने रिसर्च पनि भएको छ। I think it was पहिलाको भन्दा अलिकति हामीले धेरै चेन्ज पनि गरेका छौँ अनि त्यो फ्रेमवर्कसँग चाहिँ अलाइन्ड छ अहिलेको ट्रेनिङहरू चाहिँ।
वर्षमा कति कर्मचारीलाई तालिम दिनुहुन्छ होला?
टेन्टेटिभ चाहिँ हाम्रो एभरेजमा भनौँ न 2000देखि 2500
2000देखि 2500 त कर्मचारी चाहिँ तालिम दिनुहुन्छ।
हजुर सम्म चाहिँ हामीले दिन्छौँ। अब कुनै वर्षमा अलिकति धेरै थोरै चाहिँ हुन्छ, त्यो एभरेज हो। र यो एभरेजमा चाहिँ हामीले गर्ने डिमान्ड बेस्ड ट्रेनिङ्सहरू, फी बेस्ड अथवा हामीलाई कुनै request.
I'll get back to you, कस्तो खालको ट्रेनिङ दिनुहुन्छ भनेर म डेफिनेटली आउँछु।
ओके, यस,
म फेरि गीता हुमागाई म्याडमतिर जान चाहन्छु। रिक्रुटमेन्टको प्रोसेस त बताउनु भयो के के गर्नुहुन्छ भनेर होइन, अनि मेरो जुन फन्डामेन्टल क्वेसन हो त्यो गएर चाहिँ नि रिक्रुटमेन्टको त्यो मेरिट जुन एउटा सेट यो मेरिट बेसमा हामी गर्छौँ भनेर भनिएको छ नि, त्यो चाहिँ कग्निटिभ बेसी हुन्छ कि स्किल सेट्सलाई पनि हेर्नुहुन्छ? त्यसको आधार के हुन्छ, मेरिट्स के हुन्छ? किनभने अल्टिमेटली जुन चिजलाई आधार मानेर सेलेक्सन गर्छौँ हामी, डेलिभरी त त्यही बेसमा हुने हो।
अब हामीले चाहिँ परीक्षाहरू लिन्छौँ, पहिलो कुरो है। परीक्षा लिनको लागि पाठ्यक्रम हुन्छ। परीक्षाहरू लिखित परीक्षा लिन्छौँ, प्रयोगात्मक परीक्षा लिन्छौँ, इन्टरभ्यू लिन्छौँ। त्यसको साथसाथै आयोगले तोकेका अन्य परीक्षाहरू भन्ने छ। अब लिखित परीक्षा त रिटन नै भइगयो। प्रयोगात्मक परीक्षामा हामी कम्प्युटर टेस्टहरू लिने गर्छौँ। त्यस्तै अब अन्य किसिमको परीक्षाहरूमा अहिले हामीले चाहिँ व्यवहारमा आधारित किसिमको परीक्षाहरू पनि गर्ने गरेका छौँ। जस्तै एसेसमेन्ट सेन्टर मेथोडोलोजी भन्छ, कम्पिटेन्सीमा आधारित कुराहरूलाई पनि लिने गरेका छौँ। यसको लागि चाहिँ अब उहाँहरूलाई ग्रुप डिस्कसन गराउने, त्यस्तै गरेर अब इन्भेस्टिगेट एक्सर्साइज जस्तो एक्सर्साइजहरू गराउने, कुनै केस दिएर त्यो केसहरू प्रेजेन्ट गर्न लगाउने लगायतका कुराहरू पनि गर्छौँ। अनि अब यहाँले भने जस्तो इथिक्स, इन्टिग्रिटी लगायतका कुराहरू पाठ्यक्रममा राखेर त्यसअनुसार पनि गर्छौँ। अब दुवै किसिमकोमा हामी जाने गरेका छौँ।
र अब यसलाई यसो दुईवटा त छ त, कग्निटिभ टेस्ट भर्सेस स्किल सेटको कुरा गर्दा यो दुईवटालाई कम्पेयर गर्नुभयो भने are we focusing 50-50 or 80-20 or 70-30 percentage कस्तो छ, कुन रेसियो कस्तो छ, वेयर we focusing on खासमा चाहिँ? किनभने अब यो रिटर्न त मोस्टली कग्निटिभ टेस्टको बेसमा हुन्छ होइन भन्दा हामी are we missing out the skill set? यहाँले भने जस्तो कि व्यवहारिक परीक्षाहरू त छ, तर त्यसमा त्यति धेरै फोकस छैन जति हामी लिखितमा या अन्तर्वार्तामा पनि त्यसैको बेसमा होला। यो दुइटालाई एकै ठाउँमा बास्केटमा राखेर हेऱ्यो भने के चाहिँमा धेरै प्राथमिकता छ हाम्रो?
अब हामी सबैलाई लिखित लिन्छौँ। केही पदको प्रयोगात्मक मात्रै पनि छ, अब प्रयोगात्मक परीक्षाहरू पनि छ। जस्तै कतिपय चाहिँ रुख चढेर गर्नुपर्ने हुन्छ है, कतिपय चाहिँ पौडी खेलेर गर्नुपर्ने हुन्छ होइन, कतिपय कम्प्युटर जस्तो कुरालाई त्यसैबाट गर्नुपर्ने नै भयो। अब हाम्रो चाहिँ सरकारले त ओम टु टोमसम्म सबै सेवा दिनु पर्यो नि, हात्तीका छावा पनि हेर्नु पर्यो, तिनीहरूलाई पनि गर्नु पर्यो। त्यस्तो किसिमको गर्दाखेरि अब कति प्रयोगात्मक छ, प्रयोगात्मकलाई चाहिँ हामीले बढाउँदै लगेका छौँ। ठ्याक्कै पर्सेन्टेजमा भन्नुपर्दाखेरि पर्सेन्टेजमै जाने कुरा भएन। यसमा के छ भने अब हामीले अहिले के गरेका छौँ, अफिसर लेभललाई चाहिँ अफिसर लेभललाई कम्प्युटर टेस्ट अनिवार्य गरेका छौँ सबैलाई होइन। अनि नासु लेभलहरूलाई पनि हामी यो लिन्छौँ कम्प्युटर टेस्ट। त्यस्तै गरेर अब यो सहसचिव लेभललाई हामीले केस स्टडी गराउँछौँ, उपसचिव लेभललाई चाहिँ इन्भेस्टिगेट एक्सर्साइज गराउने गरेका छौँ। अनि शाखा अधिकृत लेभललाई चाहिँ अब प्राविधिक अप्राविधिक, हामी प्राविधिकतिर पनि गइसकेका छौँ। पहिला अप्राविधिकमा जान्थ्यौँ, उहाँहरूलाई सामूहिक छलफल गर्ने गरेका छौँ। अब यो प्रयोगात्मकतिर पनि हामी उत्तिकै गइरहेका छौँ। अब यी कुराहरू चाहिँ कतिपय कुराहरू गर्न चाहना हुँदाहुँदै पनि सकिँदैन क्या। अब त्यसलाई त धेरै कुराको संयोजन हुन्छ, रिसोर्सको कुराहरू हुनसक्ला, टेक्नोलोजीको कुराहरू हुनसक्ला होइन, हामीले सेवा दिने परिस्थिति, हाम्रा सिस्टमका कुराहरू लगायतका कुराहरू हुनसक्छ। अब कतिपय चाहिँ हामी चाहँदा चाहँदै पनि गर्न सकेका छैनौँ। यो छनौटको चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउन त विश्वमा भएका अभ्यासहरू हेरौँ, यसलाई अध्ययन अनुसन्धान गरौँ र त्यसलाई चाहिँ अब हाम्रो कुन एप्रोप्राइट हुन्छ भनेर ल्याउँदा पनि अब कतिपय अवस्थामा रिसोर्सका कुराहरू पनि आउँछन्, अनि हाम्रो क्यापासिटीका कुराहरू पनि आउँछन्। तर हामी सकेसम्म चाहिँ यसलाई अलिकति प्र्याक्टिकल किसिमको बनाउनुपर्छ, व्यवहारमा आधारित बनाउन सक्नुपर्छ र उम्मेदवारको क्षमतालाई प्रिडिकेट गर्न सक्ने किसिमको हुनुपर्छ भन्ने कुरामा चिन्तित छौँ र हामीले त्यो अनुसार चाहिँ कामहरू गरिरहेका छौँ।
अघि हामीले अफ रेकर्डमा यो अगाडि कुरा पनि गरेका थियौँ। हामीले रिक्रुट गर्दाखेरि त अब बेस्ड अन डिमान्ड भइहाल्छ होइन, सरकारी विभिन्न विभागहरूले चाहिँ ल हामीलाई यो यो कर्मचारीहरू चाहियो भने त्यो अनुसार क्यालेन्डर सेट गर्नु छ यहाँहरूले।
हजुर।
त्यो चाहिँ यहाँहरूलाई पहिले थाहा हुन्छ कि हामी कुन सर्भिसको लागि मान्छे रिक्रुट गर्दैछौँ भन्ने पहिले थाहा हुन्छ?
त्यो त अब यता निजामतीतिर हेर्ने हो भने हाम्रो कुन पदको कहिले लिने भन्ने हुन्छ क्या। जस्तै सहसचिवदेखि सुरु हुन्छ, हामी असोजदेखि विज्ञापन गर्न सुरु गर्छौँ, चैतसम्म हाम्रो विज्ञापन हुन्छ। शाखा अधिकृतको कहिले गर्ने, उपसचिवको कहिले गर्ने, प्राविधिकको कहिले गर्ने, अप्राविधिकको कहिले गर्ने, सहसचिवको कहिले गर्ने, नासुको कहिले गर्ने, खरदारको कहिले गर्ने, श्रेणीविहीन तहको कहिले गर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर अब यही पदको यही माग आउँछ भन्ने, यति नै माग आउँछ भन्ने चाहिँ हामीलाई
होइन, मैले भन्न खोजेको रिक्रुटमेन्ट गरिरहँदाखेरि चाहिँ
हजुर।
यो पोजिसनको रिक्रुटमेन्ट गरिरहँदा त्यसको सर्टन स्किल सेटमा चाहिँ यहाँहरू कन्फर्म हुनुहुन्छ, त्यो रिक्रुट गर्नेले हजुरलाई पठाउँछ हामीलाई यो स्किल सेट भएको मान्छे देऊ भनेर?
त्यो त हाम्रो पाठ्यक्रममा हुन्छ नि। पाठ्यक्रममा चाहिँ के के कुरा छनौट गर्ने,
पाठ्यक्रम स्पेसिफिक हुन्छ एउटा पोजिसनको लागि, हरेक पोजिसनको लागि छुट्टा छुट्टै र त्यो पाठ्यक्रम चाहिँ स्किल सेट बेसमा पनि हुन्छ, कग्निटिभ टेस्टको बेसमा मात्र होइन।
छुट्टै छुट्टै हुन्छ। अघि मैले जुन कुरा भने नि ती सबै कुरा पाठ्यक्रमले नै तय गरेको हुन्छ कि उहाँहरूको कति पूर्णाङ्कको लिखित परीक्षा लिने, कति पूर्णाङ्कको प्रयोगात्मक परीक्षा लिने, कति पूर्णाङ्कको इन्टरभ्यू लिने लगायतका कुराहरू चाहिँ त्यो पाठ्यक्रममै सेट हुन्छ। त्यसैलाई आधार मानेर हामी परीक्षा निर्धारण गर्ने।
Welcome to Grace International, 17th year of togetherness. Discover a world of possibilities with Grace International.
Your gateway to top-notch education and endless opportunities.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Grace International, connecting life and learning.
म फेरि अनिताजीतिर आउँछु। अनिताजी, अब एउटा सर्टेन पोजिसनको लागि उहाँहरूले पाठ्यक्रम अनुसार यो सारा प्रक्रिया फलो गरेर रिक्रुट गरिसकेपछि तपाईँहरू कहाँ आउनुहुन्छ, होइन?
हो।
This is the system. आयोगले रिक्रुट गर्छ, ट्रेनिङको लागि तपाईँ कहाँ पठाउँछ। सो the training duration कति लामो हुन्छ यो इनिसियल्ली?
अब यो चाहिँ डिफ्रेन्ट लेभल्सको डिफ्रेन्ट छ, होइन, डिफ्रेन्ट टाइप्स अफ ट्रेनिङ अनुसार पनि भ्यारी गर्छ। तर यहाँले जुन भनिरहनु भएको छ, अफिसर जो चाहिँ रिक्रुट भएपछि आउँदाखेरि इन्डक्सन ट्रेनिङ भन्छौँ हामीले, बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ, त्यसलाई सर्ट फर्ममा ब्याट भनेर भन्छौँ। यो चाहिँ 6 महिनाको हुन्छ, जहाँ चाहिँ 4 मन्थको चाहिँ क्लासरुम सेसन्स हुन्छ।
सो उहाँहरू 6 महिना completely as a full time student आउनुहुन्छ ट्रेनिङमा?
हजुर, 4 month.
Then they will join the office.
Yes.
भनेपछि त यो कम्पिटेन्सी कुरा त तपाईँहरूसँग अझ धेरै जोडिएको हुँदो रहेछ नि त। अब त्यो 6 महिनामा तपाईँहरूले सिकाउने चिज चाहिँ के हो? What is the content of training?
यो बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङको कन्टेन्टको कुरा गर्दा चाहिँ 4 मन्थको क्लासरुम सेसनमा चाहिँ एउटा कुरा चाहिँ के हो भने, मैले अघि पनि भने, हामीले जेनरल कोर कम्पिटेन्सीमा काम गर्छौँ, होइन। एउटा चाहिँ self transformation and managerial proficiency भन्ने मोड्युल हुन्छ, विभिन्न मोड्युल हुन्छ। फर्स्ट मोड्युल चाहिँ जहाँ हामीले फाउन्डेसनल सफ्ट स्किल भनौँ न, सेल्फ म्यानेजमेन्टका कुराहरू, कन्फ्लिक्ट नेगोसिएसनका कुराहरू, इन्टरपर्सनल रिलेसनसिपका कुराहरू, होइन, इम्पोर्टेन्टली चाहिँ टिमलाई कसरी इन्गेज गर्ने भन्ने कुराहरू, होइन, यस्ता कुराहरू इन्क्लुड गर्छौँ फर्स्ट मोड्युलमा। सेकेन्डमा गभर्नेन्स एन्ड डेभलपमेन्ट, जुन चाहिँ हाम्रो अब चेन्जिङ ल्यान्डस्केप छ फेडरल गभर्नेन्समा, होइन, फिस्कल फेडरलिजमका कुराहरू, इन्टर गभर्मेन्टल रिलेसनसिप, यस्ता यस्ता कुराहरू हुन्छन्। त्यसमा चाहिँ शासकीय कुराहरू हुन्छ दोस्रो मोड्युलमा। तेस्रो मोड्युलमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू पनि हामी सिकाउँछौँ, अकाउन्टिङहरू, होइन, यस्ता, र अनि डेभलपमेन्ट म्यानेजमेन्टका कुराहरू, जहाँ चाहिँ प्रोजेक्टहरूको कुराहरूलाई, प्रोजेक्ट प्रपोजलहरू, लग फ्रेम, रिजल्ट फ्रेमवर्कका कुराहरू पनि हामी सिकाउँछौँ भने, अनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको चाहिँ इन्टर्नसिप र अर्को चाहिँ नो your country भन्ने दुईवटा मोड्युल छ, जुन चाहिँ नो your country, KYC भनेर हामी भन्छौँ, देश दर्शन भन्छौँ। त्यो भनेको चाहिँ उहाँहरूलाई देशका विभिन्न ठाउँहरूमा चाहिँ 7देखि 10 दिनको, 7 दिनको चाहिँ उहाँहरूलाई भ्रमणमा हामी लान्छौँ। त्यो चाहिँ हाम्रो geographical, cultural service, to understand the country, देश दर्शन, होइन। र त्यो चाहिँ 4 महिनाको ड्युरेसनमा भयो र त्यो 4 मन्थ क्लासरुम सेसन भयो नि, त्यो पछिको 2 महिना चाहिँ अब यो चाहिँ प्रशासन समूहको अफिसरहरू चाहिँ उहाँहरू चाहिँ अन the जब ट्रेनिङमा जानुहुन्छ, इन्टर्नसिप भनेर भन्छौँ, जहाँ चाहिँ उहाँहरूले एक्चुअल वर्क प्लेसमा चाहिँ कस्तो हुन्छ त भन्ने पनि त्यहाँ सिक्नुहुन्छ। सो त्यसरी चाहिँ हामीले प्लान गरेका हुन्छौँ, होइन। यो भनिरहँदाखेरि चाहिँ यो चाहिँ एउटा नेटवर्किङको पनि एक्सलेन्ट अपर्च्युनिटी हो उहाँहरूलाई, किनभने विभिन्न सेवा समूहको अफिसर्सहरू त विभिन्न ठाउँमा पछि डेप्युट हुनुहुन्छ नि, तर यहाँ चाहिँ सँगै 4 महिना उहाँहरू अमङ्स देम पनि यो चाहिँ एकदम राम्रो।
एउटा क्वेसन मलाई एड गर्न मन लाग्यो मलाई है, बित्तिकै मेरो दिमागमा आइहाल्यो। यसरी इनिसियल स्टेजमा यो इन्डक्सन ट्रेनिङ कन्डक्ट गरिरहँदाखेरि उनीहरूको कपेसिटी जे लिएर उनीहरू आए, अब जुन कपेसिटीको बेसमा, जुन मेरिट बेसमा उनीहरूलाई रिक्रुट गरियो आयोगले, त्यो कहिलेकाहीँ ओहो, यो लेभलको मान्छे यो लेभलको सर्भिस देला भन्ने पनि हुन्छ कि आयोगको रिक्रुटमेन्टमा उनीहरूको बेस्ड अन मेरिट हेर्दाखेरि तपाईँहरू एकदमै ह्याप्पी हुनुहुन्छ? कस्तो एभरेजमा तपाईँहरूको प्रतिक्रिया के हुन्छ? 5-6 महिना त्यहाँ बसेर ट्रेनिङ लिइरहँदाखेरि के देख्नुहुन्छ तपाईँले?
अब यसलाई चाहिँ अब यस्तो भन्नु पर्ला, किनभने उहाँहरू त अब ट्रस्ट, हामीले त अब जो आउनुभयो, they are ready for
You can not change anything, I know that. तपाईँले चेन्ज गर्ने कुरा गरेकै होइन, तर what do you feel, training गरिरहँदाखेरि कस्तो फिल हुन्छ? अथवा त्यो ट्रेनिङमा आउने नयाँ सरकारी कर्मचारीको मोटिभ कस्तो देख्नुहुन्छ?
मोटिभ इन the sense उहाँहरूले पर्फर्मेन्स, वर्क पर्फर्मेन्स भन्नुभयो, होइन। यो चाहिँ कस्तो हुन्छ भने उहाँहरू चाहिँ फुल अफ इन्थुजियाजम हुनुहुन्छ त्यो फर्स्ट आउने बित्तिकै चाहिँ, एनर्जी सहित आउनुहुन्छ। र एउटा इन्ट्रेस्टिङ चाहिँ कस्तो देखिएको छ भने नि, उहाँहरू जुनसुकै ब्याकग्राउन्डको भए पनि, it's very interesting, जुनसुकै अब भनौँ न ह्युम्यानिटिज, साइन्स, मेडिकल फिल्डको पनि आउनुहुन्छ, इन्जिनियरिङको आउनुहुन्छ, होइन, डिफ्रेन्टको आउँदाखेरि पनि एउटा चाहिँ they are very willing to learn, किनभने They are ready for अब त्यहाँ गएर त कामै गर्नु छ, त्यहाँ त कसैले अहिले जति प्रश्न गर्नु छ अहिले नै गर्ने हो नि त। त्यहाँ गएपछि त सिकाउने अथवा सिक्ने भनेको त अब अलि डिफ्रेन्ट पनि होला। सो एकदमै क्युरियस भएर ओपन माइन्डका साथ चाहिँ उहाँहरू पार्टिसिपेट गर्नुहुन्छ।
स्टुडेन्ट एटिट्युडले आउनुहुन्छ,
एकदमै त्यो इन्थुजियाजम र त्यो लर्निङको एटिट्युड चाहिँ ब्याटको ग्रुपसँग चाहिँ एकदम इन्ट्रेस्टिङ, it's very nice.
सिक्नै आउनुहुन्छ होइन है। Back to Gita Umagain madam, यो सरकारी जागिरको ग्ल्यामर एउटा समयमा जुन थियो नि म्याडम, अहिले पनि त्यस्तै छ? Still people are crazy to get into government service?
अब हाम्रो निजामती सेवालाई हेर्ने हो भने विगत 10 वर्षको डेटालाई एनालाइसिस गर्दाखेरि आउने दरखास्त दिन आउने ट्रेन्ड चाहिँ समान किसिमकै रहेको छ कि होइन।
लास्ट 10 वर्षलाई हेर्दा पनि ओके, घटबढ छैन त्यस्तो खासै,
10 वर्षलाई हेर्दाखेरि चाहिँ समान किसिम छैन। अब अहिलेको परिप्रेक्ष्यमा ग्ल्यामर घटेको चाहिँ म भन्न सक्दिनँ, ग्ल्यामर बढेकै छ, बढेकै।
बढेकै छ। अथवा
सरकारी जागिर खान मान्छेहरू इच्छुक हुनुहुन्छ, आउन चाहनुहुन्छ।
पहिला पहिला हुन्थ्यो नि, छोरीलाई सकभर सरकारी जागिरलाई दिन पाऊँ होइन, हाम्रो समाजमा पनि त्यो सुनिन्छ नि, सरकारी जागिरलाई हेर्ने एउटा फरक दृष्टिकोण होइन, अफिसर भयो भने भयङ्कर भयो जस्तो।
हजुर हजुर हजुर
तर प्राइभेट सेक्टर इमर्ज हुँदै जाँदा प्राइभेट सेक्टरले आफ्नो कर्मचारीले अफर गर्ने अपर्च्युनिटी त्यो मनिटरीमा पनि र क्यापासिटी बिल्डिङमा पनि त्यो तुलनामा चाहिँ सरकारी कर्मचारीहरूले कम भइरहेछ जस्तो लाग्दैन यहाँलाई?
हजुर। अब कुनै सेक्टरमा हेर्दा कम पनि छ, कुनै सेक्टरमा हेर्दा बढी पनि हुन्छ होइन।
बढी पनि छ, फेरि रिसोर्स त सरकारसँगै धेरै छ,
प्राइभेट सेक्टर हो त, रिसोर्स हामीले त सरकारको रिसोर्सले भ्याउनेसम्म लिने हो। सरकारले रिसोर्स छैन भने फ्रीमा सर्भिस दिनुपर्छ हामीले, पर्दैन र? पर्छ नि। त्यस कारणले गर्दा सरकारले दिएको रिसोर्स हामीले पाइरहेको छ, त्यो अनुसार लिएर गर्ने हो। क्रेजै घटेको हो, सरकारी सेवामा नआउने यो खत्तमै हो भन्ने त म देख्दिनँ, अहिले पनि छैन, छ आउने ट्रेन्डहरू बढिरहेछ।
त्यस्तो छैन है। तर एउटा विभिन्न पटक गरेका इभन इन्टरनेसनल एजेन्सिजहरूले गरेको रिसर्चमा पनि, सर्वेमा पनि के देखियो भन्दा करप्सन किन सरकारी तहमा धेरै छ भन्दाखेरि सरकारले जुन बेनिफिट मनिटरी स्यालेरी जो दिइरहेछ त्यसले लाइफै चल्दैन त उसले अर्को अल्टरनेटिभ हेरिहाल्छ नि भन्ने पनि आयो।
हजुर।
I think पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा त यो अलिकति भर्बल्ली अलिक मोर भोकल भएर आएको थियो, यो स्यालेरी चाहिँ हेभिली इन्क्रिज नगरेसम्म करप्सन रोक्न सकिँदैन भनेर। तपाईँलाई त्यस्तो लाग्दैन? समाजमा एउटा अफिसर या ऊ त्योभन्दा माथि सहसचिव उपसचिवको जुन रिकग्निसन छ, तर उसको लाइफ एभ्रिडे लाइफको पर्फर्मेन्समा त्यो रिसोर्सले पुगिरहेको छैन।
अब रिसोर्सलाई हेर्ने हो भने नि कति रिसोर्सले पुग्ने कति रिसोर्सले नपुग्ने भन्ने त आफ्ना कुरा हुन्छन्, त्यो रिलेटिभली पनि हुनसक्छ होइन।
हो,
तर हामी त्यो सरकारबाट पाउने सुविधामा चाहिँ पहिला कमिटेड भएर आएको हो कि त्यहाँबाट पुगेन भनेर करप्सन गर्न जाने होइन नि, होइन।
पाउँदै पाउँदैन नि होइन?
म कति तलबलाई चाहिँ हो, म कति तलबलाई ओके गरेर आएको छु, मैले त्यति पाउने हो नि, अनि त्यहाँबाट पुगेन भनेर अन्यत्र जाने होइन।
Right, that's a valid point है।
त्यो भित्रको लिभिङ स्ट्यान्डर्डमा म बस्नुपर्छ। पे डेफिनेटली कम होला, अब हामी दक्षिण एसियामा हेर्दा नै हाम्रो कम छ भन्ने कुरो त आइराखेको छ नि।
सबभन्दा कम हो,
तर अब तलब कम दियो भनेर अरू कुरा गर्ने कुरा चाहिँ होइन, त्योभित्र हामी बस्न सक्नु पर्यो। अब त्यसको लागि चाहिँ अब कर्मचारीलाई अरू अन्य किसिमको केही सुविधाहरू दिन सकिन्छ भने सक्नु पर्यो। त्यो पनि अब पब्लिकको सरकारको पर्स कति छ त्यो अनुसार हामीले पाउने हो।
दिने हो।
अब कर्मचारीलाई नै सबै थोक दिनुपर्छ भन्ने पनि छैन। अब कति वर्ष तलबै नबढ्दा पनि कर्मचारी सन्तुष्टि भएर काम गरिरहनु भएको छ। त्यस कारणले गर्दा हामीले त्यसमा सम्झौता गरेर आएको हो, त्यसमा हाम्रो लाइफलाई हामीले चलाउनुपर्छ।
There is no question, shouldn't be question हुनु पर्दैन जस्तो लाग्छ तपाईँलाई?
अब लाग्दैन मलाई, त्यस्तो लाग्छ। अब कि त्यतिमै हो नि, म आएको त त्यतिमै हो, अरू कुरा गर्न पाउँछु भनेर आएकै होइन नि।
होइन भने किन आएको त, होइन? होइन भने किन आएको त? अलिक धेरै तलब खाने ठाउँ गए भइगयो त।
हो त, थियो त अप्सनहरू, म त त्यसैमा ओके गरेर आएको हो त।
राइट।
हजुर।
त्यो स्पेसल्ली यङ्स्टर्सहरू अहिले आउने कर्मचारीहरूमा यो जिज्ञासा, यो प्रश्न, यो असन्तुष्टि भेट्नुहुन्छ कतै, त्यस्तो महसुस गर्नुहुन्छ?
अब त्यस्तो होइन, सब यो कति कुराहरू राम्रो हुन्छ नि, राम्रो कुराहरू हामी देखाउन सक्दैनौँ क्या। निज कर्मचारीहरूले हिउँमा चिप्लेटी खेलेर सेवा प्रवाह गरिरहेका देख्छौँ हामी, होइन। कर्मचारीहरू आफै बिरामी बोकेर चाहिँ घरमा पुर्याउन गइरहेका हुन्छ। हाम्रो देश फरक छ, हिमाल छ, पहाड छ, तराई छ, भूगोल फरक छ, परिस्थिति फरक छ, रिसोर्सका कुराहरू हुन्छन्, टेक्नोलोजीका कुराहरू हुन्छन्, स्किलका कुराहरू हुन्छन्, क्षमताका कुराहरू हुन्छन्, मान्छेका बिहेभका कुराहरू हुन्छन्।
लिमिटेड रिसोर्समा हो नि,
कल्चरका कुराहरू हुन्छन्। ती सबै कुराको संयोजन हो कि सेवा प्रवाह भनेको। त्यस कारणले गर्दा ती सबै कुराहरूलाई हेर्नुपर्छ। कहिलेकाहीँ एउटा बिराउने शाखा पिराउने भन्ने हुन्छ नि, त्यसो हुनु हुँदैन। राम्रो र नराम्रो पक्ष सबै सेक्टरमा हुन्छ।
यति लिमिटेड रिसोर्समा, यति सीमित सुविधामा हाम्रो कर्मचारीहरूले दिएको सेवा चाहिँ लाई एप्रिसिएट गर्नुपर्छ, होइन?
हजुर गर्नुपर्छ। हजुर,
खालि हामी यो आज हामी यो छलफल किन गर्दैछौँ भने यो चाहिँ कतिपय मामिलामा मान्छेले टु जेनरलाइज पनि गरिदिएको छ क्या, सरकारी कर्मचारी यस्तै हुन् भनेर।
हजुर।
त्यसमा अलिकति एउटा क्लियर मेसेज पनि दिउँ भनेर। I think I'm very much agreed with your statement madam कि स्पेसल्ली अझ दुर्गम क्षेत्रहरूमा सरकारी कर्मचारीहरूले गरेको काम हेऱ्यो भने र उनीहरूले प्राप्त गरेको सेवा सुविधा हेऱ्यो भने त त्यो तुलनै गर्न मिल्दैन। Then dedicatedly, wholeheartedly they are investing their life, होइन त्यहाँ?
अब धेरै कुरो टेक्नो फ्रेन्ड पनि हुँदै गइरहेको छ, रिफर्म त हुँदै गइरहेको छ, एउटा कन्टिन्युस प्रोसेस हो नि। तर हामीले चाहिँ कसैले नराम्रो गर्यो भनेर सबै कर्मचारी नराम्रै हुन् भन्न सक्दैनौँ। एउटै आमाले जन्माएको सन्तान त इक्वेल हुँदैन, एउटा बदमास निक्लिन्छ, एउटा सज्जन निक्लिन्छ छ नि। संसारमा प्रिडिकेट गर्न नसकिने नै मान्छे त हो नि, होइन?
हो, सही हो।
त्यस कारणले गर्दाखेरि राम्रो पक्ष र नराम्रो पक्षलाई सँगै लिएर जानुपर्छ। नराम्रो काम गर्यो भने के हुन्छ, त्यसको परिणाम चाहिँ नराम्रो काम गर्नेले भोगिरहेको छ नि त, राम्रो काम गर्ने रिवार्ड पनि पाइरहेको छ। ती कुराहरू त हुँदै जान्छ। त्यस कारणले कसैले नराम्रो गर्यो भनेर यो समस्त नै ठिक छैन, खत्तम छ भन्ने कुरामा चाहिँ म मान्दिनँ। हजुर।
लोकसेवा आयोगले यो मेरिट या आफ्नो पाठ्यक्रम बनाउँदाखेरि त्यो रिसर्च पनि गर्छ होला, होइन?
हजुर।
यो कुराहरूलाई पोस्ट रिक्रुटमेन्टको एक्सपिरियन्सेसहरूलाई पनि तपाईँहरूले कन्सिडर गर्नुहुन्छ होला नि, होइन?
अब
त्यस्तो खालको सर्वे गर्नुहुन्छ अमङ्स कर्मचारी तपाईँहरूले यता पाठ्यक्रम बनाइरहँदाखेरि?
हामी हेर्छौँ, अब निजामती सेवातिरको पाठ्यक्रम चाहिँ हामी आयोगले बनाउँछौँ। कन्सर्न सेवा समूह उपसमूह सञ्चालन गर्ने निकायहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्छौँ। प्लस हामी एक्सपर्टहरू राखेर पनि त्यसलाई निर्माण गर्छौँ। हाम्रो देश त विविधताले व्याप्त देश हो नि। हाम्रा जाति धर्म कति छन् भन्नुहोस् त, होइन?
फेरि यो सरकारी जब भन्ने बित्तिकै यसको वितरण पनि, यो अपर्च्युनिटी पनि हो, यसको वितरण पनि फेरि विभिन्न बेसमा अघि यहाँले भने जस्तो आरक्षणका कुराहरू होलान्, होइन?
छ नि,
अब भूगोलका हिसाबले, जात जातिका हिसाबले, धेरै हिसाबले त्यो अपर्च्युनिटी चाहिँ इक्वल डिस्ट्रिब्युसन गर्नु पनि आफैमा च्यालेन्ज होला फेरि।
हो नि। अब कमन किसिमको पाठ्यक्रमबाट यो सबैमा हामीले लानुपर्ने हुन्छ नि।
अनि त्यो गर्दाखेरि कतै are we missing, कतै केही मिस गरिरहेछौँ मेरिट? त्यो खालि समान वितरणको नाममा हामीले इन्कम्पिटेन्ट मान्छे त रिक्रुट गरिरहेको छैनौँ म्याडम?
यहाँले समावेशीलाई भन्न खोज्नुभएको हो। अब म चाहिँ समावेशी व्यवस्था इन्कम्पिटेन्ट मान्छे ल्याउनलाई ल्याएको व्यवस्था पटक्कै भन्दिनँ कि। हाम्रो यो कानुनले दिएको सुविधा हो नि त, कानुनले दिएको छ, त्यसमा पनि सबै प्रोसेसहरू यसमा हुन्छ। एउटा लिमिटेड कम्पिटिसन हुने हो।
अथवा लो लेभल कम्पिटिसन।
जस्तै महिला भन्नुहोस् न, महिलालाई दिएको 33% दिएको छ, खुल्लातिरको 100%लाई 100% मानेर त्यसको 45%लाई आरक्षणलाई छुट्याएको छ, त्यसबाट 33% महिलालाई छुट्याइएको छ। महिला महिला बिच त कम्पिटिसन हुन्छ नि त। एउटा सानो स्केलमा सबै त त्यही प्रश्नहरूमा त्यही प्रक्रियाबाटै आउने हो नि।
तर आरक्षणले कम्पिटेन्सी कम्प्रोमाइज हुँदैन भन्न खोज्नुभयो? हुँदैन।
होइन, कम्पिटेन्सी उसको समूहमा भइहाल्छ, किन नहुनु? सबै प्रोसेस त पहिला अरूमा जसरी हुन्छ त्यसै गरी नै हुने हो नि त।
तर 1000को
एउटा स्केल मात्र ठुलो र कम्पिटिसनको मात्रा मात्र सानो र ठुलो मात्र हुने त हो नि।
तर सबै सबै बक्स चाहिँ टिक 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 गरेरै
सबै कुरा त त्यही हो नि, एक्जामका प्रक्रियाहरू त्यही हो, उहाँहरू आउने थपक्क ल्याएर राख्ने होइन नि त समावेशी भनेको। अब त्यो त कहिलेकाहीँ मेन स्ट्रिमबाट बाहिर परेको समुदायलाई त राज्यले त गर्नु पर्यो, राज्यले त सबैलाई अगाडि ल्याउनु पर्ने हुन्छ नि।
ल्याउनु पर्यो, ल्याउनु पर्यो, ल्याउनु पर्यो।
त्यो किसिमले आएको हुँदै नहुने व्यवस्था, गर्नै नहुने व्यवस्था पनि होइन। अब यसलाई पनि
होइन, व्यवस्थामा प्रश्न होइन म्याडम, खालि त्यो व्यवस्था इम्प्लिमेन्ट गर्दाखेरि कतै हामीले कम्प्रोमाइज त गरेका छैनौँ क्वालिटीमा भन्ने कुरा
होइन होइन, अब हाम्रो त सर्टेन पर्सेन्ट कहाँ जाने भन्ने पद पहिल्यै डिटरमाइन हुन्छ, त्यो अनुसार गएपछि त्यसै अनुसार हामीले कम्पिटिसन गराउने गर्छौँ। अब त्यसको छुट्टै कम्पिटिसनको मात्रा हुन्छ, अर्कोको छुट्टै हो, प्रोसेस त उही हो।
अनिताजीतिर आयो फेरि। अनिताजी, यो हामी छलफल गरिरहँदा तपाईँलाई लागिरहेछ यसमा कम्पिटेन्सीको कुरा चाहिँ जोडतोडले उठ्ने गर्छ, होइन? यसलाई तपाईँले अब काफी समय भइसक्यो यहाँभित्र काम गर्नुभएको, होइन? यो रेगुलर कपेसिटी इनिसियल स्टेजको कुरा गऱ्यौँ हामीले, अब ऊ काममा गयो, काममा गइसकेपछि ऊ जुन सेक्टरमा सर्भिस दिइरहेछ, सर्भिस डेलिभर गरिरहेछ, त्यो सेक्टर आफैमा पनि त इभल्भ भइरहेछ नि त, होइन? अनि पिपल्सको हातमा मोबाइल छ, दुनियाँको चेन्ज सबैले महसुस गरेको छ, पिपल्सको एक्सपेक्टेन्स माथि छ, उसको अपेक्षा, होइन? किनभने टेक्नोलोजी कहाँ पुगिसक्यो, होइन, मान्छे कहाँ पुगिसक्यो। हामी अहिले पनि सामान्य सरकारी काम गर्न जाँदाखेरि चाहिँ 2 घन्टा, 3 घन्टा, 4 घन्टा लाग्छ हामीलाई। फर इक्जाम्पल, अब भनौँ न, हाम्रो एम्बेसीमा एउटा कार्ड बनाउन जाँदा दिनभरि लाग्यो क्या, होइन? त क्वेसन के हो भने या त हाम्रो प्रक्रिया झमेला छ, या हाम्रो ऐन नियम नै त्यो प्रकारको बनाइरहेछौँ, या हाम्रो कम्पिटेन्सी त्यो हो। प्रब्लम चाहिँ तपाईँको विचारमा ट्रेनिङ दिइरहँदा, उनीहरूसँग इन्ट्रेक्सन गराइरहँदा, अनि स्पेसली पोस्टिङ भइसकेपछि पनि विभिन्न तालिम त तपाईँले कन्डक्ट गर्नुहुन्छ, प्रब्लम कहाँनिर छ जस्तो लाग्छ?
ओके, मैले अब यो अल्टिमेट गोल चाहिँ इफेक्टिभ पब्लिक सर्भिस डेलिभरी र एफिसियन्सीसँग भन्ने अजम्सनमै यो कुरा गरौँ, होइन? अजम्सन होइन, I think that is the reality. त्यो कुरामा चाहिँ जस्तो हजुरले भन्नुभयो जस्तो पनि हामीले अब देशको स्रोत साधनको पनि कुरा हुन्छ, हरेक व्यक्तिलाई अब इच इयर दिने भन्ने पनि त्यो रियलिस्टिक होइन। ट्रेनिङ चाहिँ अब हामीले अहिले चाहिँ इन्डक्सन चाहिँ सकेसम्म सबै लेभलको लागि दिइराखेका छौँ। दिने बित्तिकै रिफ्रेसमेन्ट ट्रेनिङ पनि सुरुवात चाहिँ गरेका छौँ, तर रिफ्रेसमेन्ट ट्रेनिङ चाहिँ त्यति धेरै दिन सकेका छैनौँ। अब यहाँले भन्नुभएको कुरासँग म जोड्दैछु, हामीले गर्न सक्ने कुरा चाहिँ के हो त हाम्रो, किनभने त्यसको पनि लिमिटेसन त हुन्छ नि। लिमिटेसन हुँदा हुँदै पनि हामीले गर्न सक्ने कुरा भनेको चाहिँ at least citizen centric mindset चाहिँ होस् पब्लिक सर्भिस दिँदाखेरि भन्ने कुरा चाहिँ हामीले इन्स्टिल गर्न खोज्छौँ उहाँहरूमा। अब त्यो दिइरहँदाखेरि अब सिटिजन सेन्ट्रिक माइन्डसेट इन्स्टिल भयो भने त इच टाइम प्रब्लम के छ त सिटिजनको भन्ने त उहाँले आफ्नो काम गरिरहँदाखेरि रिफ्लेक्ट गर्ने हो नि त। त्यो त हामीले हरेक दिन गएर उहाँलाई ट्रेनिङ दिएर त साध्य पनि हुँदैन। सो I think अहिले चाहिँ हामीले मेथोडोलोजी सर्भिस डेलिभरीसँग चाहिँ कसरी गरेका छौँ भने इम्पथाइज कसरी गर्ने उहाँहरूको प्रब्लमसँग, इम्पथाइज कसरी गर्ने, प्रब्लम आइडेन्टिफाई कसरी गर्ने, त्यो कुरामा बढी फोकस छ हाम्रो मेथोडोलोजी। त्यो गरिरहँदा चाहिँ I think it's a good way to भनौँ न गो जस्तो पनि लाग्छ। किनभने अब जब यहाँलाई सिटिजनको प्रब्लम के हो इम्पथाइज गर्ने, कसरी त्यसलाई चाहिँ सर्भिसबाट हामीले चाहिँ सल्भ गर्न सक्छौँ भन्ने कुराहरू आइडेन्टिफाई भएपछि त they can definitely implement in their work setting भन्ने लाग्छ। सो त्यो अप्रोचबाट चाहिँ हामी गइरहेछौँ। अब यहाँले भन्नुभयो जस्तो सिटिजन सेन्ट्रिक माइन्डसेट राख्नलाई चाहिँ इजियर सेड देन डन, त्यो हामी भन्न चाहिँ भनिरहन्छौँ, तर हामी चाहिँ कस्तो हुन्छ भने अलिकति सप्लाई ड्रिभन बढी फोकस हुन्छौँ कि हाम्रो सङ्गठनमा स्रोत साधन कम छ, यो छ, हामी कसरी डिमान्ड गर्ने त भन्ने हुन्छ। तर I think अलिकति चेन्ज पनि हुँदैछ, किनभने जसरी फिडब्याकहरू आइरहेको हुन्छ सिटिजनबाट, यहाँले भन्नुभएको छ सोसियल मिडियाबाट फिडब्याकहरू पनि पाइरहेको हुन्छ, होइन? त्यसलाई हामीले अब पोजिटिभली लिन सक्छौँ नि त। त्यसलाई चाहिँ अब हामीले टेक्नोलोजीबाट कसरी सल्भ गर्ने, बाहिरको देशमा कसरी गरिरहेको रहेछ त सीमित स्रोत साधनमा भन्ने कुराहरूबाट चाहिँ I think त्यो काम पनि भइरहेछ।
अब तपाईँ ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ, कन्टेन्ट पनि बनाउनुहुन्छ, होइन? गभर्मेन्टको इन्भेस्टमेन्ट, अब अलिकति स्रोतको कुरा पनि आयो नि, फेरि गभर्मेन्टको पकेट चाहिँ कतिको गरम छ भन्ने पनि आफैमा प्रश्न छ फेरि हाम्रो जस्तो मुलुकमा। तर गभर्मेन्टको प्रायोरिटी, हामीले अब यो यति महत्त्वका साथ छलफल गरिरहँदाखेरि गभर्मेन्टको priority, investment, training and capacity बिल्डिङमा अहिले जे भइरहेछ, are you happy with that as an individual involving in this industry since long, के भन्नुहुन्छ?
अहिले अब पोलिसी वाइज चाहिँ ट्रेनिङ फर अल पोलिसी चाहिँ ल्याइरहेछ गभर्मेन्टले। त्यो भनेको एटलिस्ट सबैजनाले रिफ्रेसमेन्टतिर नजाउँ, सबैजनाले ट्रेनिङ चाहिँ पाउनुपर्छ भन्ने पोलिसी चाहिँ छ, होइन? छ। अब इन्भेस्टमेन्ट अथवा यसलाई चाहिँ कति प्रायोरिटीका साथ हेरिया छ भन्ने कुरामा चाहिँ जति हेरिनुपर्ने हो त्यसरी चाहिँ हेरिया छैन। अब त्यति चाहिँ म भन्छु, होइन? प्रायोरिटीमा चाहिँ छैन जस्तो लाग्छ मलाई, किनभने त्यो कुरा त अरू कुरामा पनि रिफ्लेक्ट हुन्छ नि त।
इन्भेस्टमेन्टमा पनि
यहाँले ट्रेनिङ इन्स्टिट्युसनहरूलाई भनौँ अथवा ट्रेनर ह्युमन रिसोर्स डेभलपमेन्टमा कसरी इन्भेस्ट भइरहेछ भन्ने कुराहरू हुन्छ। त्यो कुरामा चाहिँ जति हुनुपर्ने हो त्यति त्यो लेभलमा चाहिँ भएको छैन। There are ample areas for improvement.
So who is producing trainers? तपाईँहरूलाई ट्रेनर कसले बनाउँछ एन्ड then तपाईँहरूले सरकारी कर्मचारीले ट्रेन गर्नुहुन्छ? The questions sometime may reflect back to trainers, होइन? ट्रेनरको पनि क्यापेसिटीको प्रश्न उठ्ला नि त। कम्पिटेन्ट ट्रेनरले पो कम्पिटेन्ट बनाउला एउटा कर्मचारीले ट्रेनिङ दिएर। सो त्यो चाहिँ कसरी हुन्छ?
Okay, that's very interesting question. अब म अलिकति लोकसेवासँग पनि जोड्छु यो कुरा है। हाम्रो रिक्रुटमेन्ट कसरी हुन्छ भनौँ, किनभने हामी ट्रेनिङ इन्स्टिट्युसनमा भएपछि हामी ट्रेनर भयौँ, होइन? अब हाम्रो रिक्रुटमेन्ट हुँदाखेरि चाहिँ जुन निजामती सेवाको अरू रेगुलर क्याडर हुन्छ भन्दा अलिक डिफ्रेन्ट छ हाम्रो चाहिँ, किनभने हाम्रो ट्रेनिङसँग सम्बन्धित सिलेबस थियो रिटर्नमा पनि। र त्यतिखेर चाहिँ हाम्रो बेलामा, अब I think अहिले फर्स्ट डिभिजन छ म्याडम, त्यतिखेर चाहिँ डिस्टिङसन र गोल्ड मेडलिस्टहरू भनेर कसरी यहाँले हेर्न सक्नुहुन्छ भने युनिभर्सिटीको स्क्रिनिङलाई पार्ट अफ the process लियो भनौँ होइन, थियो। र
तपाईँहरूको मार्कसिट हेरेर पोजिसनिङ गर्यो।
पोजिसनिङ गर्यो, मिनिमम एलिजिबिलिटी नै त्यसरी सेट गरियो। त्यसपछि हाम्रो रिटन सिलेबसहरू चाहिँ ट्रेनिङ, रिसर्च, कन्सल्टिङ जुन हामीले दिन्छौँ फङ्सन, त्यहीसँग सम्बन्धित थियो। त्यो बाहेक पनि प्रेजेन्टेसन गर्नु पर्थ्यो हामीले, किनभने we're supposed to deliver sessions. अनि इन्टरभ्यू भयो, अनि केस, अनि साइकोमेट्रिक टेस्ट भन्छ, यो एउटा इन्ट्रेस्टिङ छ हाम्रोमा, किनभने we have to deal with so many individuals नि त। पार्टिसिपेन्ट भएपछि साइकोलोजी, हाम्रो साइकोलोजी कस्तो छ त्यो पनि त्यो पनि टेस्ट हुन्थ्यो हाम्रोमा स्पेसिफिक।
We should scan that first,
सो यी विभिन्न टेस्टबाट हामी भयौँ। अब यहाँले सोध्नुभएको जस्तो चाहिँ मैले यसलाई कसरी भन्छु भन्दाखेरि चाहिँ ट्रेनर भन्ने बित्तिकै हामीले चाहिँ एकदमै कन्टेन्ट एक्सपर्ट भनेर सोच्यौँ भने चाहिँ त्यहाँ अलिकति ग्याप छ, किनभने हामी त निजामती सेवामा काम गर्दैनौँ नि त, हामी त अटोनोमस इन्स्टिट्युसन हो। हेर्नुहोस् है, यो एकदम इन्ट्रेस्टिङ छ, किनभने फेरि त्यहाँको एकदमै हामीले स्पेसिफिक प्रोसेस इम्प्रुभमेन्टमा कसरी गर्ने भन्ने इनपुट हामीबाट नआउन सक्छ, किनभने हामी त त्यहाँ काम गरेको छैनौँ नि।
त्यो त वर्क प्लेसमा गएर काम गरेपछि त्यहीँनिर ट्रेनिङको अपर्च्युनिटी पनि होला।
देख्ने हो नि त। एक्ज्याक्टली। सो हाम्रो रोल चाहिँ कहाँनिर हो भन्नेमा क्ल्यारिटी पनि म ल्याउन चाहन्छु। हामी चाहिँ एज अ फेसिलिटेटर चाहिँ हामीले कन्टेन्ट त हुन्छ होइन, अब इभोल्युसन के भइरहेछ, नयाँ ट्रेन्डहरू के छ भन्ने कुरा त हुन्छ, तर it's more about चाहिँ उहाँहरूको एक्सपिरियन्सेसहरूलाई, जो पार्टिसिपेन्ट हुन्छ उहाँहरूको एक्सपिरियन्सेसलाई एक ठाउँमा ल्याएर प्रब्लम सोल्युसनतिर कसरी लाने अनि कुन अप्रोचबाट हेर्ने भन्ने कुरा चाहिँ हामीले इन्स्टिल गर्ने हो होइन। सो एज अ फेसिलिटेटरको रोल चाहिँ बढी हुन्छ। अब यहाँले यो कुरामा चाहिँ फेसिलिटेटिङ स्किल चाहिँ हामीलाई हाम्रो ओरिएन्टेसन ट्रेनिङमा हाम्रो स्टाफ कलेजले चाहिँ हामीलाई ट्रेनिङ अफ ट्रेनर्सको माध्यमबाट चाहिँ इन्स्टिल गरिराखेको हुन्छ। अनि कुनै कुनै स्पेसिफिक टपिक जुनमा हाम्रो एक्सपर्टिज हुँदैन, हामी बाहिरको मान्छेहरू आउटसोर्स गरेर त्यहाँ चाहिँ एक्सटर्नल रिसोर्स पर्सनको रूपमा ल्याएर सेसन्सहरू कन्डक्ट गर्छौँ। सो यहाँले भन्नुभएको ट्रेनर भनेर चाहिँ हामी प्रोसेस बढी फोकस्ड हुन्छौँ, कन्टेन्टमा पनि हुन्छौँ, तर जुन कन्टेन्ट जस्तो एक्सपर्टबाट नै हामी त्यो गरिराखेका हुन्छौँ।
रिलेटेड कन्टेन्ट एक्सपर्ट्सहरूबाट Okay, fantastic. Gita madam, अघि एक दुईवटा उहाँले ट्रेनिङ दिँदै गर्दाखेरि तपाईँहरूको रिक्रुटमेन्टप्रति मैले सङ्केत गराएको थिएँ। यहाँले रिक्रुट गरेको मानिसहरूलाई रेगुलर बेसिसमा सिस्टमेटिक तरिकाले सरकारले ट्रेन गर्न नसकेकोले इनफ इफिसियन्ट नभएको हो भन्ने सोच्नुहुन्छ तपाईँले?
अब
त्यो अभाव हामीकोमा छ।
कतिपय कुरामा ट्रेनिङ इसेन्सियल पनि छ हाम्रो, जस्तै बढुवा हुनको लागि ट्रेनिङ गरेकै हुनुपर्छ। ट्रेनिङ फर अल भन्ने पोलिसी आएको छ तालिम, राष्ट्रिय तालिम नीतिमा पनि, अघि म्याडमले पनि भनिसक्नु भएको छ। र कर्मचारीलाई ट्रेनिङ भनेको एकचोटि दिएर पुग्दैन कि।
हो, होइन, रेगुलर क्यापासिटी बिल्डिङको
हो त। हाम्रो सेवा दिने तौर तरिकाहरूमा चेन्ज आउँछ, देशकाल परिस्थिति, विदेशमा आउने टेक्नोलोजीहरू, धेरै कुराले यसलाई प्रभाव पारिराखेको हुन्छ। मान्छेको क्षमता पनि सधैँभरि एउटै रहँदैन। ट्रेनिङ भनेको चाहिँ फलामलाई कुटेर घन बनाउने कुरा हो नि, त्यसलाई चाहिँ अझ राम्रो सेपमा ल्याएर मान्छेलाई निखार्ने कुरा हो। त्यस कारणले ट्रेनिङहरू चाहिँ पर्याप्त मात्रामा भइरहनुपर्छ। र अब यसलाई चाहिँ राज्यले पोलिसीमा पनि कसरी हेरेको छ र कसरी ल्याएको छ भन्ने हो। अब संस्थागत रूपमा पनि ट्रेन गरिरहनु पर्ने हुन्छ। एउटै कम्प्युटरै पनि नयाँ आयो भने त्यसलाई नयाँ तरिकाले चलाउनुपर्छ होइन, थप ट्रेनिङ चाहियो।
थप ट्रेनिङ चाहिहाल्यो।
अब नयाँ टेक्नोलोजीहरू दिनानुदिन विकसित भइरहेका हुन्छन्, मान्छेकै व्यवहारमा चेन्ज भइरहेछ, नागरिकहरूको चाहनामा चेन्ज भइरहेको हुन्छ, टेक्नोलोजीहरू नयाँ नयाँ आइरहेका छन्। ट्रेनिङ चाहिँ निरन्तर चाहिरहन्छ। अब सरकारले यसलाई उपेक्षा गरेको छ म भन्न सक्दिनँ। ट्रेनिङ त कर्मचारीहरूलाई दिइरहनुपर्छ, जुनसुकै लेभलको कर्मचारीलाई दिइरहनुपर्छ।
म एकैछिन फेरि अर्को टपिकमा जम्प गर्छु है। संविधानले नै लोकसेवा आयोगलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसनको, संवैधानिक निकायको रूपमा व्याख्या गरेको छ होइन, एक्नोलेज गरेको छ। तर यदाकदा हामी लोकसेवा आयोगको रिक्रुटमेन्ट प्रोसेसमा पोलिटिकल इन्टरफेरेन्स पनि छ, त्यो खालको हस्तक्षेप पनि कुनै न कुनै एक्सटेन्टमा छ भन्ने पनि सुन्छौँ। त्यस्तो हुन्छ?
लोकसेवा आयोगको
रिक्रुटमेन्ट सिस्टममा पोलिटिकल हस्तक्षेप हुन्छ, राजनीतिक हस्तक्षेप, कसलाई राख्ने नराख्ने, पास गराउने फेल गराउनेमा कुनै लेभलको हस्तक्षेप हुन्छ?
अब के अरे कर्मचारीहरूको रिक्रुटमेन्ट गर्दा यो चाहिँ कुनै लेभलमा कसैबाट काहीँबाट कहिले पनि हुँदैन, हुँदै हुँदैन।
लिखितमा चाहिँ हुन नसक्ने तर मौखिकमा चाहिँ कुनै न कुनै इन्फ्लुएन्स गर्न सक्छ भन्छन् नि।
त्यो पनि हल्लाका कुराहरू हुन्। अब मौखिकको कुरा म यहाँलाई भन्छु, यो कुरा अलिकति हामीले चिर्नु पनि आवश्यक छ। मैले पनि सुन्छु, अब एज अ म त्यहाँबाट सेलेक्सन भएर आएको कर्मचारी नै यहाँहरूको लागि गवाही हुँ कि होइन।
उदाहरण
त्यस कारणले गर्दाखेरि अब म सेलेक्सन भएको आएको आधारमा म यी कुनै कुराहरूमा पनि तपाईँलाई हो भन्न सक्दिनँ। र अब हामी बाहिर सुनिन्छ लिखित चाहिँ फेर हुन्छ, इन्टरभ्यूमा चाहिँ लाग्छ अरे भन्ने सुनिन्छ। त्यसो होइन, इन्टरभ्यूमा पनि लाग्दैन। जस्तै म एउटा सहसचिव लेभलको, उपसचिव लेभलको इन्टरभ्यूको कन्डक्ट कसरी हुन्छ भन्ने कुरा यहाँलाई भन्न चाहन्छु। यसको लागि चाहिँ हाम्रो मान्य अध्यक्षज्यूले विज्ञ छनौट गर्नुहुन्छ। इन्टरभ्यूमा हामी विज्ञ राख्छौँ। अब सहसचिव लेभलको चाहिँ इन्टरभ्यूको लागि आएको प्यानल नै बस्ने गरेको छ। यसको लागि चाहिँ बेलुका, भोलि इन्टरभ्यू हुन्छ भने बेलुका, भरे बेलुका भरे बेलुका मात्र हामीले विज्ञलाई थाहा दिन्छौँ, विज्ञ हुनुहुन्छ।
मात्रै थाहा हुन्छ। ओके।
अनि त्यसको साथसाथै अब हामीले मान्यज्यूहरूकोमा सेपरेट सेपरेट रूपमा लियो भने गोला प्रथा गर्छौँ। हेर्नुहोस्, कुन ग्रुप चाहिँ कुन मान्यज्यूकोमा पर्छ भन्ने कुरो इन्टरभ्यू हुनुभन्दा अगाडि गोला प्रथा गरेर हामी छनौट गर्छौँ।
सो कसको इन्टरभ्यू कसले लिँदैछ भने कसैलाई थाहा
कसैलाई थाहा हुँदैन, कुन चाहिँ विज्ञ कुन चाहिँ ग्रुपमा पर्नुहुन्छ भन्ने पनि थाहा हुँदैन।
थाहा हुँदैन।
अनि हाम्रो इथिक्स पनि होइन, कसैलाई कुनै चाहिँ पुटु पुटु जवाब दिइरहेछ उसलाई नम्बर नदिने, कसैको चाहिँ भनेको माथिको मान्छेले भनेको छ भनेर नम्बर दिने पनि हाम्रोमा
होइन। एथिक्सको त कुरै नगरौँ, त्यो त एथिक्समा म I agree with you, त्यो एथिक्सै हो त म भन्दिनँ, एकदमै एथिकल प्र्याक्टिस छ। हुँदा हुँदै पनि हामी कहाँ हाम्रो समाजको हर पक्षमा राजनीतिको जुन दबदबा छ नि, त्यो अब यहाँले राम्रो जवाफ दिनुभयो कि त्यो लेभलको प्राइभेट कम्युनिकेसन च्यानलै इस्टाब्लिस हुन दिनुभएको छैन।
छैन, छैन। र हामीलाई कुनै पोलिटिसियनले पनि यो मान्छे राख्नुपर्छ भनेर भन्दा पनि भन्नुहुन्न, यो मान्छे राख्नैपर्छ भनेर जोरबल पनि गर्नुहुन्न र हामीहरूकोबाट चाहिँ त्यो कहिले पनि हुँदा पनि हुँदैन।
यो राजनीतिको कुरा भयो, त्यहाँ भित्रकै त्यो इन्ट्रेस्ट चाहिँ हुन्छ कि हुँदैन फेरि?
भित्रको पनि इन्ट्रेस्ट हुँदैन, सबैले इन्डिभिजुअल इभ्यालुएसन गर्ने हो। हजुरले त्यो इन्टरभ्यू प्यानलमा बस्ने हजुरले छुट्टै इभ्यालुएसन गर्ने हो, इभ्यालुएसनको क्राइटेरियाहरू हुन्छ, अनि विज्ञले छुट्टै गर्ने हो, त्यहाँ सबैले छुट्टै गर्ने हो, छुट्टै छुट्टै नम्बर दिने हो।
एभरेज निकाल्ने हो।
एभरेज निकालेपछि नतिजा प्रकाशन गर्दा एभरेज निकाल्ने हो। फलानुलाई यति दिउँ भनेर हामीले कुरा गर्नै पाइँदैन। इन्टरभ्यू दिएको उम्मेदवारले यस्तो राम्रो एन्सर दियो नराम्रो एन्सर दियो पनि हामीले त्यहाँ भन्न पाइँदैन। फलानुलाई यति दिउँ सबै मिलेर भन्ने कुरा त परेको कुरा हो। हजुरलाई मैले वाच गरिरहेको हुन्छु, मैले हजुरलाई वाच गरिरहेको हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हुँदै होइन,
पोसिबलै छैन, यस्तो खालको सिस्टम बनाएको छ।
छैन। त्यो चाहिँ एउटा मन्दिर हो क्या, मेरिटको मन्दिर हो। त्यो मन्दिरमा सबैले पूजा गर्नुपर्छ क्या, त्यहाँ हिलो छ्याप्ने काम कसैले पनि गर्दैन, कसैले इन्टरभेन्सन गरेर ती कामहरू हुँदैन, सबै काम त्यहाँ फेयर हुन्छ।
हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आइसकेका छौँ। अनिताजीलाई मेरो अन्तिममा प्रश्न छ, तपाईँले ट्रेनिङ दिनुभयो, अब तपाईँहरूको इन्स्टिट्युसनले कसरी काम गर्छ त्यो पनि हामीलाई बताउनु भयो, ट्रेनर तपाईँहरू कसरी सेलेक्ट हुनुभयो त्यो पनि भन्नुभयो होइन, ट्रेनिङ कस्तो कस्तो प्रकारको गरिन्छ त्यो पनि सुनाइसक्नुभयो। यो ट्रेनिङको मोड्युलको विषयमा कुराकानी गर्दा या the way you guys are providing training होइन, त्यो चाहिँ कतिको इभल्भ भइरहेछ? त्यो करिकुलम सेट गर्दाखेरि या ट्रेनिङको मेथोडोलोजी सेट गर्दाखेरि तपाईँहरूले कसरी काम गर्नुहुन्छ, कतिको इभल्भिङ भइरहेछ या यो मोडर्न ट्रेन्डमा जसरी चलिरहेछ त्यसलाई कति कन्सिडर गर्नुहुन्छ, त्यो कस्तो छ? त्यो रिसर्च, त्यो स्टडिज, त्यो अब्जर्भेसन्स होइन, त्यो कस्तो, जस्तो तपाईँ पनि बाहिर गएर हेरेर आउनुभयो होइन, सो त्यो अपर्च्युनिटी त्यो कस्तो छ र अब त्यसले पार्ने इम्प्याक्ट कति इफेक्टिभ देख्नुहुन्छ?
Thank you. यहाँले भन्नुभयो जस्तो एउटा त अब टाइमली हामीले रिडिजाइन गर्ने, इभ्यालुएट गर्ने त भइ नै हाल्यो छ, रेगुलर प्रोसेस जस्तो भयो होइन। मेथोडोलोजीको कुरामा चाहिँ एकदम राइटली भन्नुभएको छ। जस्तो हाम्रो अबको अलिकति भिजन पनि कस्तो भने सेल्फ पेस्ड मोड्युलहरू पनि हुनु पर्यो, किनभने हामीसँग त्यो भनेको त सीमित स्रोत साधनमा धेरैले एक्सेस गर्न सक्नुहुन्छ। जुन देशको जुन होइन, जस्तो कोर्सेराहरू हामी देख्छौँ नि, सेल्फ पेस्ड, जतिखेर मन लाग्यो त्यतिखेर हेर्न मिल्ने होइन, त्यस्तो खाले ट्रेनिङहरू गर्न सकियोस् भनेर त्यसमा अगाडि बढिरहेछ।
Are we designing some डिजिटल प्लेटफर्म, त्यहाँबाट उनीहरूले रेगुलर एक्सेस लिन मिल्ने?
हो, हामीले एउटा त ट्रायल पनि गरिसकेका छौँ। फिस्कल फेडरलिजमको एउटा मोड्युल पनि हामीले गऱ्यौँ, जुन चाहिँ लोकल लेभलमा भनौँ न, लोकल लेभल, फेडरल, प्रोभिन्सियल लेभलकोहरूले पनि एक्सेस गर्न मिल्ने हिसाबले इम्प्लोइजहरू अथवा जसले पनि इन्ट्रेस्टेड एनी वान गरिसकेका छौँ। गरिसकेका भनौँ, एउटा चाहिँ पाइलटिङ पनि भयो हो। सो त्यो चाहिँ हामीले वेयर अब त्यसमा हामी काम गर्दैछौँ एउटा। अर्को भनेको चाहिँ हामी हुन चाहिँ लेभल चाहिँ होमोजिनियस लेभल भनौँ न, उपसचिव, सहसचिव भनिरहँदाखेरि पनि एकदमै हेट्रोजिनियस छ नि त, विभिन्न इन्स्टिट्युसनमा विभिन्न सेक्टरमा काम गरेर आउँछौँ। सो अब हामीले जति सकिन्छ त्यति लेभलसम्म कस्टमाइजेसन, अब एकदम कस्टमाइजेसन चाहिँ गर्न त्यति पोसिबल हुँदैन। इलेक्टिभहरू दिने, उहाँहरूलाई अप्सन दिने, बेसिक प्याकेज छान्नुहुन्छ कि एडभान्स छान्नुहुन्छ प्रोक्युरमेन्टहरूमा, फाइनेन्सहरूको जस्तो कुराहरूमा, त्यसरी पनि हामीले सोचिरहेछौँ इलेक्टिभको कुराहरू होइन, जहाँ चाहिँ मान्छेले आफ्नो चोइस अनुसार जुन बढी एप्लिकेबल हुन्छ त्यो सेलेक्ट गर्ने। र मेथोडोलोजीको कुरामा चाहिँ हामी अहिले मोर पार्टिसिपेन्ट लेडमा चाहिँ गएको छौँ। यो चाहिँ दुई हिसाबले, एउटा चाहिँ अलि बढी ओनरसिप हुँदो रहेछ पार्टिसिपेन्टलाई, हामी चाहिँ एकोहोरो दिने अथवा त्यसरी त कहिले पनि त्यो हुँदैन। र एडल्ट लर्निङमा के पनि भनिन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्ससँग पनि जोड्न मन लाग्छ। अनि एडल्टले चाहिँ कुनै पनि कुरालाई फिल्टर गरेर मात्रै लिनुहुन्छ कि यो कुरा मलाई रेलिभेन्ट छ कि छैन अथवा यो चाहिँ मैले कहाँ युज गर्न सक्छु भनेर। सो हामीले जति दिए पनि उहाँहरूबाट यदि रिसिभ भएन भने त it's of no use होइन। त्यही भएर एडल्ट लर्निङ प्रिन्सिपललाई चाहिँ एकदमै त्यो गरेर हामीले चाहिँ पार्टिसिपेन्ट लेड अनि एकदम इन्टरेक्टिभ ग्रुप डिस्कसनहरू त्यो गर्छौँ। र अलि इभल्भिङ टेक्नोलोजीको कुरामा चाहिँ हामीले इन्टरनेसनल एक्सपर्टहरूसँग पनि हामीले अनलाइनबाट जोडिरहेको हुन्छौँ होइन। मैले अस्ति नै अस्ट्रेलिया जाँदाखेरि चाहिँ त्यहाँको युनिभर्सिटीको प्रोफेसरसँग पनि पछि हामीले एससिडिपीमा सिनियर लेभलसँग पनि हामीले त्यो कनेक्सनहरू पनि डेभलप गरेका थियौँ। त्यो पनि छ। र अहिले चाहिँ हामीले इभल्भिङ टेक्नोलोजीको बारेमा चाहिँ बाहिरको एक्सपर्ट पनि, खास भनौँ न बाहिरको एक्सपर्ट पनि हुनुभयो, तर we have so much of resources कि अलरेडी अभाइलेबल होइन। र पार्टिसिपेन्टहरूसँगै पनि एकजनासँग धेरै नलेज हुनसक्छ कि जुन चाहिँ उहाँले पनि अरूलाई सेयर गर्न सक्नुहुन्छ। सो त्यस्तो फोरमहरू चाहिँ हामीले धेरै दिएका छौँ where they can interact among one another पनि Share their skill set.
and share their skills. Okay, एउटा I don't know अब यो अप्रोप्रिएट क्वेसन हो कि होइन, तपाईँहरू रिक्रुट गर्नुहुन्छ, तपाईँहरू ट्रेनिङ दिनुहुन्छ, यो दुईवटा इन्स्टिट्युसनको बिचमा इन्टर रिलेसनसिप छ कि छैन? त्यस्तो
अब हामीहरूको बिच रिलेसनसिप हुन्छ हजुर।
फर्मल कम्युनिकेसन त्यस्तो कुनै हुन्छ कि हुँदैन?
अब नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कर्मचारी छनौट गर्ने कमिटीमा पनि हाम्रो आयोगबाट प्रतिनिधित्व हुन्छ। पदपूर्ति समितिमा हाम्रो सचिव आउनुहुन्छ, सचिव नै रहने व्यवस्था छ। एउटा त्यहाँको इन्टरनल प्रोसेसको इन्भल्भमेन्ट हो। अब हामीले ब्याट भन्नाले अघि म्याडमले ब्याट भन्नुभएको, ब्याट चाहिँ यो राजपत्राङ्कित तृतीय श्रेणी अफिसर लेभलको कर्मचारीलाई दिने हो। यो चाहिँ अनिवार्य रूपमा दिनुपर्छ सबै। अब सबै सेलेक्सन गरेर पठाएको कर्मचारीहरूलाई ट्रेनिङ दिने म्यान्डेटरी चाहिँ अहिले छैन। हामीले सेलेक्सन गर्ने बित्तिकै यहाँ आएर ट्रेनिङ दिइहाल्ने होइन। अफिसरको चाहिँ हामी यहाँ ट्रेनिङ दिन्छौँ। अब कति चाहिँ सेवाकालीन तालिम भन्छ, सेवामा भइराखेको तालिम, रिफ्रेसर तालिमहरू दिनुहुन्छ उहाँहरूले। अब उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ, कहिले पठाउनुहुन्छ, कतिजना हुनुहुन्छ, कुन कुन सेवाको हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ हाम्रोमा भइरहेको छ। हाम्रो इन्टरनल कोअर्डिनेसनको कुराहरू भइराखेको हुन्छ।
इन्फर्मेसन सेयरिङको कुरामा नि अब यहाँहरूले रिक्रुट गर्दै गर्दाखेरि मिस्टर XYZ लाई कुनै पर्टिकुलर पोजिसनमा रिक्रुट गर्दाखेरि यहाँहरू त इन्टायर प्रोसेसबाट जानुभएको हुन्छ होइन, नाप जाँच परीक्षा विभिन्न तहमा, अनि त्यो इन्फर्मेसन उहाँहरूलाई पास गर्न मिल्छ कि मिल्दैन, ताकि ओके यो क्यापासिटी भएको मान्छे आउँदैछ, so we probably have to provide this level of training भन्ने कुरा उहाँहरूले त्यो सेयर हुन्छ कि हुँदैन?
त्यस्तो किसिमको सेयरिङ चाहिँ हामीबाट हुँदैन। अब हामीले मेरिट बेसमा पठाउँछौँ, कुन कर्मचारी कुन मेरिटमा सेलेक्सन भएको हुनुहुन्छ, कुन कुन सेवा समूहको उपसमूहको हुनुहुन्छ भन्ने कुरा हामीले पठाउँछौँ।
त्यो इन्फर्मेसन चाहिँ जान्छ,
अब त्यो हाम्रो उहाँहरूले पाउने प्राप्ताङ्क मेरिट बेस हुन्छ, प्राप्ताङ्क बाहिर आउँदैन। अब सबै कर्मचारीको सबै क्यापासिटी त हामीले पनि चेक गर्न सक्दैनौँ नि, हामीले एउटा सेलेक्सनको पाटो मात्रै हेरेका हुन्छौँ, त्यति डेप्थमा त हुँदैन।
अब यो उहाँलाई पनि मेरो प्रश्न, मैले अहिले भनेको I'm not sure कि यो कति भाइबल क्वेसन हो भनेर, तर यस्तो भइदियो भने ट्रेनिङ इफेक्टिभ हुनसक्छ? Just random question.
इन्फर्मेसन सेयरिङको कुरामा म अलिकति यहाँको पहिलो प्रश्नमा भन्नाले उहाँलाई सोध्नुभएको इन्टर रिलेसनको कुरामा अलिकति जोडेर अनि त्यहाँ जोड्छु। जस्तो हामीले त अब कम्पिटेन्ट र डेडिकेटेड इम्प्लोइ भनौँ न, पब्लिक सर्भेन्ट खोजेको, जसले चाहिँ पब्लिक सर्भिस डेलिभरी इफेक्टिभ गर्नुहुन्छ भनेपछि उहाँले रिक्रुट गर्नुहुन्छ, हामीले कम्पिटेन्सी बिल्ड गर्छौँ होइन। डेफिनेटली लिङ्केज चाहिँ हुन्छ है, त्यसमा लिङ्केज हुन्छ। अब अहिले चाहिँ हाम्रो अलिकति जति स्पेस फर इम्प्रुभमेन्ट भन्छु म, अझै कोलाबोरेसन गर्ने धेरै स्पेसेसहरू छ, किनभने हामीले कम्पिटेन्सी फ्रेमवर्कमा क्यापेसिटी बिल्ड त गऱ्यौँ, तर त्यो कम्पिटेन्सी फ्रेमवर्कमा रहेर रिक्रुट पनि गर्न पाइयो भने अझै त्यसको पनि कुनै अरू मेथोडोलोजीहरू छ भने त that would be more.
केही चिज आयोगले तपाईँहरूलाई एडभाइस गर्न सक्ला टु इम्प्रुभ यो सर्भिस। केही चिज तपाईँहरूले ट्रेनिङ दिइरहँदाखेरि आयोगलाई पनि एडभाइस गर्न सक्नुहोला, if you consider this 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 points, maybe recruitment better हुनसक्छ भनेर। त्यो भइरहेछ कि छैन?
I think अब त्यो किनभने हाम्रो काउन्सिलमै, परिषदमा हाम्रो मेम्बर जो रिप्रेजेन्टेटिभ हुनुहुन्छ त्यो माध्यमबाट त हुन्छ, they are aware of it. तर यहाँले भन्नुभयो जस्तो एकदम टेक्निकल लेभलमा होइन, अपरेसनल लेभलमा चाहिँ हामीले अब रिपोर्ट सेयरिङ गरेर सँगै बसेर काम गर्ने चाहिँ I think we need to think about it.
Okay, हामी कार्यक्रमलाई टुङ्ग्याउने बेलामा आइसकेका छौँ। Thank you so much. I think आजको कार्यक्रममा लोकसेवा आयोगको बारेमा, रिक्रुटमेन्ट सिस्टमको बारेमा धेरै जानकारी दिने कोसिस गरेँ। Is there anything, केही चिज छ म्याडम जो मैले सोध्न छुटाएँ and you want to say?
अब thank you यसको लागि अवसर दिनुभएकोमा। लोकसेवा आयोगको एउटा वेबसाइट छ, www.psc.gov.np। यहाँबाट परीक्षा दिएर आउने उम्मेदवारहरू, सेलेक्सन भएर जाने कर्मचारीहरू राष्ट्र सेवामा जान सक्नुहुन्छ। एउटा गौरवको विषय हो। अब कतिपयलाई यो जानकारी नहुन पनि सक्छ। यहाँहरूले वेबसाइट हेर्न सक्नुहुन्छ। वेबसाइटमा हाम्रा वार्षिक प्रतिवेदनहरू छन्, अघि मैले भने जस्तो कार्यतालिकाहरू छन्, पाठ्यक्रमहरू छन्, कुन पदमा परीक्षा दिनको लागि कस्तो किसिमको पाठ्यक्रम चाहिन्छ भन्ने कुरा छन्, प्लस हामीले गरेका अरू एक्टिभिटीका कुराहरू छन्। वार्षिक प्रतिवेदनमा सबै कुराहरू समेटिएको छ। त्यो समय समयमा हेरिदिनु हुन म पब्लिकहरूलाई अनुरोध गर्दछु। र अब कतिपयले मसँग एकजना पब्लिक, मैले नचिनेको पब्लिक, म सोसियल साइटबाट जोडिनु भएको थियो। अनि कुरा गर्दै जाँदाखेरि उहाँ चाहिँ स्नातकोत्तर सकिसक्नु भएको रहेछ, विदेश जान्छु भन्नुभयो कामको लागि। अनि किन जानुहुन्छ त विदेश, नेपालमै ट्राई गर्नुहोस् न, नेपालमा पनि कामको अवसर पाइहालिन्छ। मैले भने म त्यस्तो लोकसेवा आयोगमा काम गर्छु, लोकसेवा आयोगको पनि जाँच दिनुहोस् भन्दा उहाँले फ्याट्ट के भन्नु भने त्यहाँ पनि भन्छु लाग्छ अरे, लाग्छ अरे भन्नुभयो कि। त्यस्तो होइन, लोकसेवा आयोग चाहिँ एउटा यस्तो संस्था हो होइन, हाम्रो योग्यता, निष्पक्षता, स्वच्छता भन्ने हाम्रो मूल मन्त्र हो। यसमा न इन्टरभ्यूमा लाग्छ न लिखितमा लाग्छ। फेयरली तपाईँ हामीसँग क्षमता छ भने हामी फेयरली यसमा सेलेक्सन भएर आउन सक्छौँ। यो कम्पिटिसनमा आउन सबैले आउनुहोस्, बढीभन्दा बढी आउनुहोस्। अब समावेशी पदपूर्तिको पनि व्यवस्था छ, सबै तह वर्गकाहरू समेटिन सक्ने पनि व्यवस्था छ। यदि कसैलाई थाहा छैन भने यी कुराहरू जानकारी राखेर आउनुहोस्, समेटिनुहोस्। यसमा यहाँ बाहिर भने जस्तो यता लाग्छ उता लाग्छ भन्ने कुरा केही पनि हुँदैन। अब अहिले त यसको क्षेत्र पनि व्यापक भएर गएको छ। लोकसेवा आयोगले पनि निजामती सेवामा मात्रै सीमित थियो पहिला, अहिले सुरक्षा निकायको लिन्छ, सङ्गठित संस्थाहरूको लिन्छ। त्यस्तै गरेर लोकसेवा आयोगहरू, एउटा लोकसेवा आयोग थियो, 7वटा लोकसेवा आयोग, 8वटा लोकसेवा आयोग भएको छ। प्रदेश लोकसेवा आयोगहरूको पनि व्यवस्था छ। त्यस कारणले गर्दा फेयर हुन्छ हाम्रो प्रोसेस। यसमा यहाँहरू सहभागी हुनुहोस् र राष्ट्र सेवा गर्ने अवसर प्राप्त गर्नुहोस्। आफूले जानेको कुरा अरूलाई पनि सिकाउनुहोस्। अनि सबै कर्मचारीहरू नराम्रा छन्, नेपालको सरकारी सेवा एकदम खत्तमै छ भन्ने कुरो पनि हामीले लिनु हुँदैन। सुधार गरेर जाने पक्षहरू सबै ठाउँमा हुन्छ। नराम्रा कुराहरूलाई मिनिमाइज गर्नुपर्छ, हटाउनु पर्ने कुराहरूलाई हटाउनुपर्छ र राम्रा कुराहरूलाई प्रमोट गर्नुपर्छ। यसको लागि अब हामीले अब लोकसेवाको एज अ प्रवक्ता, त्यहाँ काम गर्ने सहसचिव भएको नाताले तपाईँहरूले हाम्रो वेबसाइट हेरिदिनुहोस्, यहाँ के सुधारहरू गर्नुपर्छ, तपाईँहरूले सुनेका कुराहरू के छन् ती कुराहरूको जिज्ञासा राखिदिनुहोस्, कसो गर्दाखेरि अझ इफेक्टिभ हुन्छ भन्ने कुरा यहाँहरूको यो माध्यमबाट म आम नागरिकहरूलाई भन्न चाहन्छु। र अब यहाँ हामीलाई जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु।
Thank you.
अनिताजी, केही छ तपाईँलाई भन्न मन लागेको?
एकदम सर्टमा राख्छु। Thank you for the opportunity फर्स्टमा चाहिँ। र I think information सेयरिङको मैले अलिकति भन्न पाइनँ। इन्फर्मेसन सेयरिङ चाहिँ I think त्यो हेल्पफुल हुन्छ, तर हामीले आफै पनि त्यहाँ ट्रेनिङमा आउने बित्तिकै उहाँहरूको डिटेल इन्फर्मेसन चाहिँ लिन्छौँ। सो एक्सपिरियन्सेसहरू त्यो लिन्छौँ र त्यो एक्सपिरियन्सेसहरूलाई चाहिँ हामीले रिसोर्स पर्सनहरूमा पनि सेयर गर्छौँ, ताकि उहाँ हामीले इक्जाम्पल्सहरू दिँदाखेरि होइन, अब र हामीले चाहिँ कस्तो खाले ब्याकग्राउन्डबाट हुनुहुन्छ, उहाँहरूलाई कसरी कस्तो मेथोडोलोजीहरू बढी युज गर्नु पर्ला भन्ने खालको हामीले त्यसलाई डिजाइन पनि त्यो हिसाबले गर्छौँ। र अब कपेसिटी बिल्डिङको एस्पेक्टबाट भन्नुपर्दाखेरि चाहिँ कपेसिटी बिल्डिङ आफैमा त्यो एन्ड चाहिँ होइन, किनभने यो त एउटा टुल न हो। सो हामीले वर्क इन्भाइरोमेन्ट कस्तो दिन्छौँ, एज अ सुपरभाइजर हामीले हाम्रो सबोर्डिनेटलाई नयाँ आइडियाजहरू इम्प्लिमेन्ट गर्न दिन्छौँ दिँदैनौँ होइन, यस्ता एस्पेक्टहरू पनि हुन्छन्। हामीले टिमलाई कसरी इन्गेज गर्छौँ, उहाँहरूको एनर्जी मोटिभेसनलाई कसरी च्यानलाइज गर्छौँ भन्ने कुराहरू हुन्छ। So that's another aspect. अनि अब यदि डायस्पोरा अथवा जसले यो हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामी त्यस्तो पेसिमिस्टिक भइहाल्नुपर्ने स्थिति चाहिँ छैन। एकदमै यङ ब्राइट अफिसर्सहरू आइरहनु भएको छ होइन, र फरेन रिटर्न मान्छेहरू पनि आएर चाहिँ एक्जाम दिएर अघि म्यामले भनिहाल्नुभयो, यस्तो सेन्स अफ एउटा होप चाहिँ हुँदो रहेछ कि काहीँ कसैको भन्छु लाग्दैन, यदि म राम्रोसँग दिएँ भने म नाम निस्किन्छ भन्यो भने चाहिँ it gives a sense of एकदमै राम्रो होप पनि अनि एकदम राम्रो स्कोप पनि त्यो छ। र यहाँहरूले those who are interested please होइन फिल फ्री भन्न पनि चाहन्छु। र हाम्रो पनि अघि म्यामले भनिहाल्नुभयो, हाम्रो स्टाफ कलेजलाई पनि केही फिडब्याकहरू छ भने चाहिँ they can always, we are always welcome to receive any feedback.
Thank you, thank you so much. यहाँहरूको समयको लागि स्टुडियोसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, धेरै जानकारीहरू दिनुभयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
आदरणीय दर्शक, यो थियो आजको कार्यक्रमको बिट बारिसकेका छौँ हामीले। यो कार्यक्रम हेरिसकेपछि सम्भवतः लोकसेवा आयोग सरकारले कसरी कर्मचारी रिक्रुट गर्छ र कसरी उनीहरूलाई क्यापासिटी बिल्डिङमा काम गरिरहेछ भन्ने विषयमा धेरै थोर जानकारी दिने प्रयत्न हामीले गऱ्यौँ। आजको श्रृङ्खला कस्तो लाग्यो आफ्नो प्रतिक्रियाको लागि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र अर्को श्रृङ्खलासम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।